नमस्कार सबैजनालाई। Welcome you all to Acon family. So in this session we'll be talking about तपाईँको क्लास 10 ICSE को इकोनोमिक्स को second chapter, that is elementary theory of demand. So यसको अगाडिको chapter, that is first chapter, factors of production. Factors of production मैले कम्प्लिट गरिदिइसकेको छु, जसमा मैले डिटेलमा तपाईँको तिन चारवटा factors of production, that is land, labour, capital and enterprise, यो सबै चिजलाई मैले डिटेलमा कम्प्रिहेन्सिभ वेमा मैले अलरेडी कभर गरिदिइसकेको छु। सो if anybody तपाईँले कसैले त्यो भिडियो हेर्नु चाहनुहुन्छ भने you can refer to एकोनको YouTube च्यानलमा गएर तपाईँले प्लेलिस्ट सेक्सनमा तपाईँले इकोनोमिक्समा हेर्नु भने फ्याक्टर्स अफ प्रोडक्सनको एन्टायर भिडियो त्यहाँनिर देख्न सक्नुहुनेछ। र आजको क्लासमा चाहिँ I'll be talking about तपाईँको elementary theory of demand. So अब यो च्याप्टर स्टार्ट गर्न अगाडि we need to know what is demand. So demand भनेको के हो? साधारण भाषामा पहिला लेमन टर्म बुझौँ, what is a demand. So कुनै पनि कमोडिटी, कुनै पनि गुड्स या फिर कुनै पनि सर्भिसेस है, कुनै पनि कमोडिटी या फिर गुड्स या फिर सर्भिसेसलाई आइदर इन्डिभिजुअलले, आइदर हाउस होल्डले या फिर कुनै पनि फर्मले, आइदर इन्डिभिजुअल हाउस होल्ड फर्मले के गर्दैछ भने त्यो चिज पाउनुको लागि उसले के गर्दैछ, चाहँदैछ, that is त्यो चिज किन्नुको लागि उसले इच्छा जाहेर गर्दैछ भने त्यसलाई साधारण भाषामा के भन्छ, डिमान्ड। फर इक्जाम्पल हामी एउटा इन्डिभिजुअल छ अरे, सो हामीलाई के किन्ने इच्छा जाहेर भयो अरे, सो हामीलाई एउटा साइकल किन्ने इच्छा जाहेर भयो अरे। अब यो साइकललाई चाहिँ के भन्छ, साइकल किन्ने जुन चाहिँ इच्छा हुँदैछ हामीलाई, यसलाई हामी के भन्छ, साधारण भाषामा चाहिँ के भन्छ, डिमान्ड। तर इकोनोमिक सेन्समा चाहिँ this is not just a demand. यो जुन चाहिँ किन्ने इच्छा छ त्यसलाई मात्रै डिमान्ड भन्दैन। फर इक्जाम्पल हामीलाई 1 किलो प्याज किन्ने इच्छा, सो हामीले त्यो 1 किलो प्याज किन्ने इच्छालाई मात्रै के भन्दैन, हामीले डिमान्ड भन्दैन। सो डिमान्ड फुलफिल हुनुको लागि चाहिँ तपाईँको तिनवटा इम्पोर्टेन्ट कन्डिसन चाहिन्छ, के को सेन्समा, तपाईँको इकोनोमिक सेन्समा। सो इकोनोमिक टर्म्समा what is a demand? So demand भनेको that is what is demand? Demand for a commodity refers to the quantity of a commodity which consumers are willing and able to purchase at various possible times during a particular period of time. अब यो के भन्दैछ भन्दाखेरि चाहिँ अब इकोनोमिक सेन्समा चाहिँ डिमान्ड भनेको चाहिँ के रहेछ भन्दाखेरि, डिमान्ड भनेको के हो, एउटा कन्ज्युमरले कुनै पनि गुड्स या फिर सर्भिसेस के गर्नु किन्दैछ, किन्ने इच्छा जाहेर गर्दैछ, तर त्यो किन्नु इच्छा मात्रै भएर भएन, त्यो के हुनु पर्यो, एबल पनि हुनु पर्यो त्यो किन्ने। फर इक्जाम्पल यो इन्डिभिजुअल छ, यो इन्डिभिजुअलले के किन्ने इच्छा जाहेर गर्दै थियो, तपाईँको साइकल किन्ने इच्छा जाहेर गर्दै। अब यो साइकल किन्ने इच्छा मात्रै चाहिँ के होइन, तपाईँको डिमान्ड होइन। So this is just a desire. So desire भनेको के हो, तपाईँको इच्छालाई मात्रै के भन्छ, डिजायर। अब तर यो साइकल किन्नु इच्छा त छ, तर एबिलिटी पनि छ यो साइकल किन्ने। त्यो एबिलिटी भनेको के हो, that is पैसा छ। सपोज यो साइकल 10,000को हो भने त्यो आफ्नो गोजीमा के हुनु पर्यो, 10,000 रुपियाँ हुनु पर्यो यो साइकल किन्नुको लागि। यदि त्यो इच्छा त छँदैछ तपाईँको, यो साइकल किन्नुको लागि इच्छा त छँदैछ, तर साथमा गोजीमा 10,000 रुपियाँ पनि छ भने चाहिँ तपाईँको के हो, यसलाई के भन्छ, डिमान्ड भन्छ। So demand of a commodity refers that particular time पिरियडमा particular प्राइसमा कोही कन्ज्युमरले त्यो किन्ने इच्छा गर्दैछ र त्यो किन्नु सक्षम छ, एबल छ भने त्यसलाई के भन्छ हामी, डिमान्ड भन्छ। सो what is demand त्यही भन्दैछ। So demand for a commodity refers to the quantity of a commodity that a consumer is willing to buy at a particular price at a given period of time. So कुनै पनि पर्टिकुलर समयमा पर्टिकुलर प्राइसमा कन्ज्युमरले त्यो किन्ने इच्छा गर्दैछ र त्यो किन्न सक्षम छ, एबल छ भने त्यसलाई के भन्छ हामी, डिमान्ड भन्छ। अनि किन्ने इच्छालाई मात्रै चाहिँ के भन्छ, डिजायर भन्छ। सो डिजायरमै तपाईँको के आउँछ, डिमान्ड पनि हुन्छ। सो डिजायर छ, किन्ने इच्छा छ र तपाईँको एबिलिटी टु पे पनि छ भने चाहिँ त्यसलाई के भन्छ हामी, तपाईँको डिजायर डिमान्ड भन्छ। So demand in economics means effective desire for a commodity. के भन्छ, effective desire for a commodity भनेपछि त्यो किन्नु सक्ने क्षमतालाई डिजायर छ भने त्यसलाई के भन्छ हामी, डिमान्ड भन्छ। अनि मोस्ट इम्पोर्टेन्टली डिमान्ड हुनुको लागि, कुनै पनि चिजलाई डिमान्ड भन्नुको लागि तिनवटा कन्डिसन चाहिँ के हुनु पर्यो, फुलफिल हुनु पर्यो। What are this three conditions भन्दा एउटा चाहिँ डिजायर फर अ कमोडिटी, त्यो एउटा जो कमोडिटी छ त्यसलाई किन्नुको लागि के हुनु पर्यो, इच्छा हुनु पर्यो। अर्को एबिलिटी टु पे के हुन्छ, एबिलिटी टु पे भनेको किन्ने क्षमता हुनु पर्यो। सपोज अघिको साइकल छ, फर्स्ट कुरा त मलाई के इच्छा हुनु पर्यो, साइकल किन्ने इच्छा हुनु पर्यो। अब साइकल किन्ने इच्छा भएपछि त्यसको बादमा के हुनु पर्यो, त्यो साइकल किन्नुको लागि मेरोमा के हुनु, पैसा हुनु पर्यो, that is क्षमता हुनु पर्यो, एबल हुनु पर्यो म त्यो साइकल किन्नुको 10,000 तिर्नुको लागि। अर्को विलिङनेस टु स्पेन्ड, अब मलाई मेरोमा 10,000 रुपियाँ पनि छ, ठिकै छ, अब 10,000 रुपियाँ पनि छ मेरोमा, अब मलाई साइकल किन्ने इच्छा पनि छ, तर त्यसको साथमा के चाहियो मलाई, विलिङनेस टु स्पेन्ड, अब मलाई खर्च गर्नुको लागि मन पनि हुनु पर्यो। अब यो सबै तिनटै चिज भयो भने मात्रै we can call it a demand, ठिकै छ। अब साइकलको डिमान्ड कब भयो, त साइकलको डिमान्ड कब भयो कि कोही मान्छेले यसलाई किन्ने इच्छा गर्दैछ अनि त्यसको लागि पैसा तिर्नुको लागि ऊ सक्षम छ र पैसा तिर्नुको लागि ऊ सेटिस्फाइड छ भने मात्रै त्यसलाई के भन्छ हामी, डिमान्ड।
So demand for a commodity हुनुको लागि त्यो कमोडिटीको लागि के हुनु पर्यो? Desire for a commodity, ability to pay अनि willingness to spend. So these are the three conditions that needs to be fulfilled in order to consider a desire or demand. ठिकै छ। अब त्यसको बादमा अरू के छ भन्दा तपाईँको डिफ्रेन्ट टाइप्स अफ डिमान्ड छ। So joint demand, composite demand, direct demand, तपाईँको के छ डिराइभ डिमान्ड, अर्को के छ यहाँनिर कम्पिटेटिभ डिमान्ड पनि छ। कम्पिटेटिभ यहाँ लेखेको छैन, कम्पिटेटिभ डिमान्ड, ठिकै छ। So what is it? Joint demand, composite demand, तपाईँको direct demand, derived demand, competitive demand. So छिटो बुझौँ, यो तपाईँको एमसिक्यू टाइपमा क्वेसन आउँछ, सो डिटेलमा जानु हुँदैन, अलिकति छिटो छिटो बुझेर सो अलिकति भिडियोको लेन्थ अलिक घटाइदिउँ है। So what is joint demand? Joint demand भनेको के हो भन्दाखेरि यदि joint demand refers to a demand for two or more goods which are jointly used or jointly demanded together. Example के भन्छ? Car and petrol. So अब जोइन्ट डिमान्ड भनेको के भन्दा साधारण भाषामा कुनै दुईटा एउटा गुड किन्दैछ अरे, सपोज मैले यो एउटा गुड किन्दैछु अरे एक्स गुड। अब यो एक्स गुडले मात्रै मेरो डिमान्डको के हुँदैन, मेरो चिजलाई के भन्दा युटिलिटीलाई सेटिस्फाई गर्दैन। अब यो एक्स किनेपछि मैले अर्को गुड why पनि किन्नै पर्छ, किनभने एक्सलाई चलाउनुको लागि मलाई के को नेसेसरी छ, वाइ पनि नेसेसरी छ। सो त्यसलाई के भन्छ हामी जोइन्ट डिमान्ड भन्छ। फेरि भन्छु what is joint demand? साधारण भाषामा एउटा गुड छ, तर यो एउटा गुडले मात्रै त्यो काम हुँदैन, यो एउटा गुडलाई काम चलाउनुको लागि अर्को गुड पनि चलाउनु पर्यो, त्यसलाई के भन्छ जोइन्ट डिमान्ड। भनेपछि एउटा भन्दा दुई, एउटा या एउटा भन्दा बेसी, दुईटा या फिर दुईटा भन्दा बेसी गुड्सलाई सँगै डिमान्ड गर्यो, किनभने यिनीहरूको युटिलिटी नै दुईटै गुड किन्यो भने मात्रै पाउँछ, त्यसलाई के भन्छ हामी जोइन्ट डिमान्ड भन्छ। सो इक्जाम्पल जोइन्ट डिमान्ड के हो तपाईँको कार र पेट्रोल। के हो तपाईँको कार र पेट्रोल। अझै गाडी खालि किनेर भएन, तपाईँको गाडी किनेपछि के पनि किन्नु पर्यो, पेट्रोल, खालि पेट्रोल पनि किन्नु पर्यो। अनि पेट्रोल खालि किनेर भएन, तपाईँको पेट्रोल भएपछि तपाईँको लागि के गाडी बाइक हुनै पर्यो। So car petrol, bike petrol, यो सबै के हो तपाईँको these are joint demand. किन जोइन्ट डिमान्ड? किनभने यहाँनिर दुईटा गुड्सलाई सँगै डिमान्ड गर्दैछ, त्यसलाई के भन्छ हामी जोइन्ट डिमान्ड। सो कुनै दुईटा या फिर दुईटा भन्दा बेसी गुड्सलाई हामीले सँगै डिमान्ड गर्दैछ, किनभने एकअर्काको नेसेसिटी छ भने त्यसलाई के भन्छ हामी जोइन्ट डिमान्ड भन्छ। For example bread and butter, अब ब्रेड सुक्खै खाँदैन, या फिर ब्रेड र ज्याम खान्छ, या फिर ब्रेड र बटर खान्छ। So these are examples of joint demand. Joint demand भनेको के हो? दुईटा कमोडिटी छ, दुईटा गुड्स छ या फिर दुईटा भन्दा बेसी गुड्स छ, दुईटालाई एकै साथमा डिमान्ड गर्छ हामीले, किन? एकअर्कालाई के गर्दैछ यिनीहरूले कम्प्लिमेन्ट गर्दैछन्, त्यसलाई के भन्छ हामी जोइन्ट डिमान्ड। अब यो जोइन्ट डिमान्ड अगाडि गएर हामीले जब कम्प्लिमेन्ट्री गुड्स पढ्छौँ त्यतिखेर यो कन्सेप्ट युज हुन्छ, ठिकै छ। अब कम्पोजिट डिमान्ड भनेको के हो भन्दाखेरि फर इक्जाम्पल एउटा मिल्क छ अरे, ठिकै छ। यो मिल्क, अब मिल्कबाट के के बनिन्छ तपाईँको? एउटा फर्स्ट कुरा के बनिन्छ तपाईँको कर्ड बनिन्छ, त्यसको बाद के बनिन्छ तपाईँको चिज बनिन्छ, तपाईँको के बनिन्छ घी बनिन्छ, त्यसमा तपाईँको स्विच बनिन्छ। यो एउटा मिल्क एउटा के हो तपाईँको प्रडक्ट हो। सो मिल्क तपाईँको एउटा प्रडक्ट हो। अब त्यो मिल्क प्रडक्टबाट तपाईँको थुप्रै अरू प्रडक्ट्सहरू बनिँदैछ। यो तपाईँको कर्ड, चिज है, तपाईँको स्विच, घी, यो सबै चिजहरू तपाईँको के बन्दैछ एउटा प्रडक्ट मिल्कबाट बनिँदैछ। भनेपछि यस्तो डिमान्ड जसको चाहिँ कम्पोजिट युनिकनेस युज छ त्यसलाई के भन्छ हामी कम्पोजिट डिमान्ड। फर इक्जाम्पल यो मिल्क छ, अब यदि मिल्कको डिमान्ड बढ्यो भने, मिल्कको डिमान्ड बढ्नु भनेको के हो? मिल्कको डिमान्ड बढ्नु भनेको स्विचको डिमान्ड, कर्डको डिमान्ड, चिजको डिमान्ड, घीको डिमान्ड बढ्नु हो। सो अब त्यसले नै के गर्छ तपाईँको मिल्कको डिमान्ड बढ्छ। सो कुनै पनि यो फ्याक्टर्सहरूमा, सो यो कुनै पनि यो चिजहरूमा बाई प्रडक्ट्सहरूको तपाईँको दाम बढेन, अचानक के बढेछ तपाईँको मिल्कको दाम पनि बढ्छ या फिर मिल्कको डिमान्ड पनि बढ्छ। यस्तो डिमान्डलाई हामी के भन्छ कम्पोजिट डिमान्ड। अब इकोनोमिक सेन्समा हेरौँ, demand for goods that have multiple uses is called composite demand. So यो गुड हो एउटा, यो गुडको मल्टिपल युज छ, यसलाई कर्डमा पनि युज गर्छ, यसलाई चिजमा, यसलाई घिमा, यसमा स्विचमा पनि। सो यो भरिमा तपाईँको कर्डको दाम बढ्यो भने त्यसको केसको डिमान्ड बढ्छ, तपाईँको डिमान्ड बढ्यो भने मिल्कको डिमान्ड बढ्छ, घीको डिमान्ड बढ्यो भने के चाहिन्छ तपाईँलाई मिल्कको डिमान्ड। किन मिल्कको कस्तो युज छ तपाईँको भर्सटाइल युज छ, पुरा पुरा युज छ। सो यसलाई नै के भन्छ हामी कम्पोजिट डिमान्ड, ठिकै छ। अब डिराइभ डिमान्ड भनेको के हो भन्दाखेरि यसको अगाडि तपाईँको डाइरेक्ट डिमान्ड पनि भन्छ। के भन्छ तपाईँको डिराइभ डिमान्ड बुझ्नु अगाडि के गर्नु हामीले direct demand. Direct demand, what is direct demand? So direct demand भनेको फर इक्जाम्पल मलाई के चाहियो अरे तपाईँको एउटा मलाई एउटा पेन चाहियो अरे, ठिकै छ। मलाई के चाहियो अरे मलाई पेन चाहियो अरे। अब यो मलाई यो को चाहिँ कुन चाहिँ इकोनोमीमा कन्ज्युमरले के डिमान्ड गर्नु थाल्यो तपाईँको पेनको डिमान्ड बढ्यो अरे। सो जो हामीले डाइरेक्टली के को डिमान्ड गर्दैछ हामीले पेनको डिमान्ड गर्दैछ। अब यो पेनको डिमान्ड बढ्यो भने यसलाई के भन्छ तपाईँको डाइरेक्ट डिमान्ड भन्छ। तर इक्जाम्पल अब यो पेनको डिमान्ड भएपछि यो पेन बन्नुको लागि मलाई के चाहियो तपाईँको एउटा फ्याक्ट्री चाहियो, ठिकै छ। अब हेर्नुहोस् त मलाई यो पेन मैले के भन्दा डाइरेक्ट डिमान्ड के हो, जब मलाई के गर्नु चाहिन्छ डिमान्ड, मलाई के डिमान्ड गरेँ पेन डिमान्ड गरेँ भने यसलाई के भन्छ मेरो डाइरेक्ट डिमान्ड। डाइरेक्टली मैले पेनलाई डिमान्ड गर्दैछु।
अब तर यो पेन बनाउनुको लागि के चाहियो? फर्स्ट कुरा तपाईँलाई फ्याक्ट्री चाहियो है। अब फ्याक्ट्री बन्नेपछि त फ्याक्ट्री बनाउनुको लागि तपाईँलाई ब्रिक्स चाहियो, तपाईँलाई सिमेन्ट चाहियो, तपाईँलाई लेबर चाहियो। सो यो सब चिजहरू तपाईँलाई चाहियो। अनि त्यसको बादमा तपाईँलाई के चाहियो? क्यापिटल पनि चाहियो। त्यसको बाद तपाईँलाई के चाहियो? ल्यान्ड चाहियो फ्याक्ट्री बनाउनुको लागि। सो यो सबै डिमान्डहरू, सो जब अब ब्रिक चाहियो, मलाई ब्रिकको डिमान्ड भयो, तपाईँलाई सिमेन्ट चाहियो, त्यसको बाद मलाई लेबर चाहियो, त्यो फ्याक्ट्रीमा काम गर्नुको लेबर चाहियो, मलाई त्यसको लागि पैसा क्यापिटल चाहियो, त्यसको बाद मलाई त्यो फ्याक्ट्री बनाउनुको लागि जमिन चाहियो। यो सबै चिजको डिमान्ड के हुन्छ? बढ्छ। यदि इकोनोमी अचानक पेनको डिमान्ड बढ्यो भने अब पेन बनाउनुको लागि मलाई के चाहिन्छ? फ्याक्ट्री चाहिन्छ। भनेपछि फ्याक्ट्रीको लागि मेरो ल्यान्डको डिमान्ड बढ्छ, लेबर, अब मलाई लेबर चाहियो, लेबर त्यो फ्याक्ट्रीमा काम लेबरको डिमान्ड बढ्छ। त्यसरी तपाईँको के अरू सबै चिजको के गर्छ? डिमान्ड बढ्छ। अब यो सब डिमान्डलाई चाहिँ के भन्छ तपाईँको डिराइभ डिमान्ड। किन भन्दाखेरि पेनको डिमान्ड भएको कारणले गर्दा, पेनको डिमान्ड भएको कारण के गर्छ तपाईँको पेनको डिमान्ड भएको कारणले गर्दा चाहिँ अब योको डिमान्ड चाहिँ कहाँबाट फुलफिल हुनु पर्यो? यो सबै चिजहरूलाई के गर्नु पर्यो? मैले अब डिमान्ड फुलफिल गर्नु पर्यो। सो त्यसै कारण यसको डिमान्ड कहाँबाट आउँदैछ? पेनबाट आउँदैछ। सो त्यही कारण यसलाई के भन्छ? Derive demand. किनभने यो सबै चिजहरूको तपाईँको कहाँबाट डिमान्ड आउँदैछ? तपाईँको पेनको डिमान्ड भएको। सो यसलाई के भन्छ हामी? डिराइभ डिमान्ड भन्छ। So in a layman term. So अब इकोनोमीको भाषामा हेरौँ, डाइरेक्ट डिमान्ड भनेको त बुझ्नुभयो, कुनै कन्ज्युमरले कुनै कमोडिटी डाइरेक्टली डिमान्ड गर्दैछ भने त्यसलाई के भन्छ हामी? Direct demand. अब इन्डाइरेक्ट डिमान्ड भनेको the demand for a commodity that arises because of the demand for some other commodity. यहाँ सम अदर कमोडिटी के थियो तपाईँको? पेन थियो। अब पेनको डिमान्डको बढेको कारणले गर्दा कुनै अरू चिजहरूको डिमान्ड बढेको थियो, जस्तै ब्रिकको डिमान्ड, सिमेन्टको डिमान्ड, ल्यान्डको डिमान्ड, लेबरको डिमान्ड बढेको थियो। सो त्यसै कारणले गर्दा यो सब डिमान्ड बढेकोलाई के भन्छ? Derive demand. किनभने यसको डिमान्ड कहाँबाट डिराइभ हुँदैछ? पेनको डिमान्डबाट डिराइभ हुँदैछ। त्यसै कारण यसलाई के भन्छ तपाईँको? डिराइभ डिमान्ड। ठिकै छ। अब त्यसको बादमा अर्को छ तपाईँको that is individual demand र market demand. What is individual demand? For example हेर्नुहोस् है त, इन्डिभिजुअल डिमान्ड भनेको के हो भन्दाखेरि फर इक्जाम्पल यो एउटा इन्डिभिजुअल छ अरे, यो इन्डिभिजुअलको नाम के अरे? ए। अब यो इन्डिभिजुअलको डिमान्डलाई चाहिँ के भन्छ तपाईँको? के भन्छ? इन्डिभिजुअल डिमान्ड भन्छ। तर फर इक्जाम्पल यो एउटा मार्केट छ अरे, सो यो एउटा मार्केटमा यो ए को डिमान्ड, बी को डिमान्ड, सी को डिमान्ड, डी, ई गर्दै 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 तपाईँको जेडसम्मको डिमान्डलाई चाहिँ हामी के भन्छ? मार्केट डिमान्ड भन्छ। के भन्छ? Market demand. So individual demand भनेको के हो भन्दाखेरि कुनै पर्टिकुलर इन्डिभिजुअल, इन्डिभिजुअल मात्रै होइन, यसमा के पनि आउँछ तपाईँको पर्टिकुलर हाउस होल्ड पनि आउँछ। सो के भन्छ तपाईँको पर्टिकुलर हाउस होल्ड या फिर इन्डिभिजुअल, कुनै पनि पर्टिकुलर इन्डिभिजुअल या कुनै पर्टिकुलर हाउस होल्डले के गर्दैछ तपाईँको कुनै पनि कमोडिटीलाई डिमान्ड गर्दैछ at a specific period of time र एट अ पर्टिकुलर गिभन प्राइसमा कुनै पनि चिज डिमान्ड गर्दैछ भने एउटा पर्टिकुलर इन्डिभिजुअल या फिर हाउस होल्डले के भन्छ यसलाई तपाईँको इन्डिभिजुअल डिमान्ड। अनि what is market demand भन्दाखेरि अब सम टोटल अफ ए को डिमान्ड, बी को डिमान्ड, सी को डिमान्ड, जेड को डिमान्ड गर्दै जेडसम्मको डिमान्ड मार्केटमा सबै यो इन्डिभिजुअलको डिमान्डलाई मिलाएर चाहिँ तपाईँको के बनिँदैछ एउटा पर्टिकुलर प्राइसमा कति क्वान्टिटी डिमान्ड हुँदैछ त्यसलाई हामी के भन्छ? Market demand. Let's see. So what is individual demand? So individual demand refers to the demand of a commodity by a single consumer or a single household. This individual demand refers to the quantity of a commodity that an individual is willing to purchase at a various price during the given period of time. So कुनै पनि पर्टिकुलर गिभन पिरियड अफ टाइममा तपाईँको कुनै पर्टिकुलर प्राइसमा त्यो चिजलाई डिमान्ड गर्दैछ, कसरी डिमान्ड गर्दैछ? एउटा पर्टिकुलर इन्डिभिजुअल या फिर कन्ज्युमर या फिर एउटा पर्टिकुलर हाउस होल्डले गर्दैछ, त्यसलाई के भन्छ हामी? इन्डिभिजुअल डिमान्ड भन्छ। अनि मार्केट डिमान्ड भनेको that sum total of जति पनि इन्डिभिजुअल्स छ इकोनोमीमा, यो सबै इन्डिभिजुअल्स इकोनोमीको तपाईँको डिमान्डलाई एड गरेर चाहिँ के गर्दैछ हामीले क्वान्टिटी डिमान्डेड निक्लिँदैछ पर्टिकुलर प्राइसमा, त्यसलाई के भन्छ हामी? Market demand. The sum total of demand by all the households or the individual is known as market demand. Thus, market demand refers to the total quantities of commodity that all the households are willing to buy at a various price during the particular period of time. So यही हो मार्केट डिमान्ड र इन्डिभिजुअल डिमान्ड, के पनि होइन। सो कोही एउटा इन्डिभिजुअल छ, यो ए इन्डिभिजुअल छ, यसको डिमान्ड के को डिमान्ड, कस्तो डिमान्ड, कुनै कमोडिटी किन्ने इच्छा गर्दैछ र यसकोमा तिनवटा कन्डिसन फुलफिल गरेर यसले कुनै पर्टिकुलर प्राइसमा, भेरियस प्राइसमा पर्टिकुलर पिरियड अफ टाइममा यसले के गरेर कुनै पनि कमोडिटी किन्यो भने यसको इन्डिभिजुअल के भयो तपाईँको इन्डिभिजुअल डिमान्ड। अनि त्यसो यो ए को बी को गर्दै गर्दै अल ओभर जब त्योलाई हामी एड गर्छ त्यसलाई हामी के भन्छ? मार्केट डिमान्ड। ठिकै छ।
त्यसको बादमा हामीले बुझौँ कि अर्को concept, that is what is demand schedule. अब डिमान्ड सेड्युल भनेको के हो भन्दाखेरि जुन चाहिँ डिमान्ड के टर्म्समा हुन्छ तपाईँको, त्यो डिमान्ड के को टर्म्समा हुन्छ तपाईँको, that is it is closely related to the price, ठिकै छ। अब जब हामीले डिमान्ड र प्राइसलाई सो यसको रिलेसनसिपलाई टेबुलर फर्ममा, कस्तो टेबलको फर्मेटमा यसलाई अरेन्ज गर्दैछ अरे कि कुन चाहिँ प्राइसमा कति डिमान्ड कन्ज्युम गर्यो, कुन चाहिँ प्राइसलाई कति डिमान्ड कन्ज्युम गर्यो। Suppose certain price various prices लेभलमा भेरियस क्वान्टिटी डिमान्ड भयो हुँदैछ अनि त्यसलाई हामीले ट्याबुलर फर्ममा अरेन्ज गर्दैछ भने हामी के भन्छ, डिमान्ड सेड्युल। फर इक्जाम्पल हेर्नुहोस् त, what I'm trying to say. For example यो एउटा के छ तपाईँको इन्डिभिजुअल के छ अरे A, this is individual A. अब यो इन्डिभिजुअल ए को अब डिमान्ड सेड्युल के हो पहिला हेरौँ त, डिमान्ड सेड्युल, ठिक छ। यो individual demand schedule for example के भन्दैछ, यो एक्स यहाँनिर के छ तपाईँको price in terms of rupees, यहाँ के छ तपाईँको डिमान्ड, अरू यसलाई के भन्छ quantity demanded, quantity demanded in terms of units, ठिकै छ। सपोज तपाईँको प्राइस कति भयो अरे तपाईँको से 10 रुपियाँ प्राइस भयो अरे, त्यो 10 रुपियाँ प्राइस हुँदाखेरि चाहिँ कति युनिट्स यसले डिमान्ड गर्दै थियो अरे से तपाईँको 500 युनिट्स गर्दै थियो अरे, ठिकै छ। अब सपोज त्यो प्राइस के भयो तपाईँको बढ्यो अरे, सो प्राइस 10 रुपियाँबाट कति भयो तपाईँको 20 रुपियाँ भयो अरे, त्यतिखेर यसले कति क्वान्टिटी गर्दै तपाईँको 400, ठिक छ। तपाईँको प्राइस बढेर कति भयो अरे 30 रुपियाँ भयो अरे, यो कति भयो तपाईँको 300 युनिट डिमान्ड गर्यो अरे। त्यसको तपाईँको प्राइस अझै बढेर कति भयो अरे 440 रुपियाँ भयो अरे, त तपाईँको के हुँदैछ यहाँनिर कति हुँदैछ 200 युनिट। अनि जब प्राइस तपाईँको 50 रुपियाँ भयो अरे तपाईँले कति युनिट अरे 100 युनिट मात्रै। अब यहाँनिर तपाईँले हेर्नुहुँदैछ that is price र डिमान्डको रिलेसन कस्तो छ, प्राइस र डिमान्डको रिलेसन कस्तो छ तपाईँको नेगेटिभ रिलेसन छ। प्राइस र डिमान्डको रिलेसन कस्तो छ नेगेटिभ, किनभने जब प्राइस बढ्दैछ सो प्राइस के हुँदैछ बढ्दैछ, तपाईँको डिमान्ड के हुँदैछ घट्दैछ। त तपाईँको प्राइस बढ्दैछ तपाईँको डिमान्ड के हुँदैछ घट्दैछ। भनेपछि कस्तो रिलेसन छ, जब प्राइस बढ्छ तपाईँको डिमान्ड के हुँदैछ घट्दैछ। अब यही चिजलाई सो यो प्राइस र क्वान्टिटी, यो प्राइस र क्वान्टिटी डिमान्डेड एट पर्टिकुलर प्राइसमा, कुनै पनि पर्टिकुलर प्राइसमा पर्टिकुलर क्वान्टिटी डिमान्ड हुँदैछ, पर्टिकुलर प्राइसमा पर्टिकुलर क्वान्टिटी डिमान्ड हुँदैछ, यो चिजलाई हामीले के को फर्ममा देखाउँदैछ टेबलको फर्ममा। सो कस्तो फर्ममा देखाउँदैछ हामीले एउटा टेबलको फर्ममा देखाउँदैछ भने यही चिजलाई हामी के भन्छ demand schedule. So what is demand schedule? The demand schedule is a tabular statement that shows different quantities of a commodity that would be demanded at different price during a given period of time. Was different quantity. So 500 unit demand हुँदैछ डिफरेन्ट प्राइसमा 100 मा, 400 युनिट हुँदैछ 20 रुपियाँमा, 300 युनिट 30 रुपियाँमा, 200 युनिट 40 रुपियाँमा। भनेपछि यहाँ के हुँदैछ डिफरेन्ट क्वान्टिटी डिमान्ड हुँदैछ एट डिफरेन्ट गिभन प्राइसेसमा। त्यो चिजलाई हामीले ट्याबुलर अरेन्ज गर्यो, ट्याबुलर स्टेट गर्यो भने त्यसलाई के भन्छ हामी डिमान्ड सेड्युल। र डिमान्ड सेड्युल भनेको it is nothing but it is a तपाईँको tabular statement that shows the different quantities of a commodity at a given price. अनि यो डिमान्ड सेड्युल कति प्रकारको हुन्छ तपाईँको दुईटा प्रकारको हुन्छ। सो के हो एउटा इन्डिभिजुअल डिमान्ड सेड्युल अनि मार्केट डिमान्ड सेड्युल। अब इन्डिभिजुअल डिमान्ड सेड्युल यो को हो, एउटा इन्डिभिजुअल हो। सो ए इन्डिभिजुअल, सो यो ए इन्डिभिजुअलको तपाईँको सेड्युललाई के भन्छ इन्डिभिजुअल डिमान्ड सेड्युल। किनभने यहाँ कतिवटा मान्छेको मध्ये क्वान्टिटी डिमान्डेड देखाउँदैछ तपाईँको एउटै मान्छे, त्यो तपाईँको ए इन्डिभिजुअलको क्वान्टिटीलाई दर्शाउँदैछ, यसलाई के भन्छ तपाईँको डिमान्ड सेड्युल, ठिकै छ। अब अर्को के छ तपाईँको, अर्को के छ भन्दाखेरि तपाईँको मार्केट डिमान्ड सेड्युल। अब मार्केट डिमान्ड सेड्युल भनेको के हो भन्दाखेरि चाहिँ फर इक्जाम्पल एउटा मार्केट छ अरे, यो ए को आफ्नो डिमान्ड छ, तपाईँको बी को आफ्नो डिमान्ड छ, सी को आफ्नो डिमान्ड छ, डी को गर्दै गर्दै तपाईँको जेडसम्म आफ्नो डिमान्ड छ। भनेपछि ए को डिमान्ड, बी को डिमान्ड, सी को डिमान्ड, डी को डिमान्ड र जेड को डिमान्ड सबै एड गर्यो भने चाहिँ हामीले के को डिमान्ड पाउँछ, मार्केटको डिमान्ड पाउँछ। फर इक्जाम्पल एउटा प्राइस छ यहाँनिर तपाईँको, से यहाँनिर प्राइस छ तपाईँको, ठिकै छ। अब यहाँ प्राइस तपाईँको कति छ, पहिला कति थियो 10 रुपियाँ थियो, प्राइस बढ्दै 20 रुपियाँ भयो, 30 भयो, 40 भयो, 50 भयो, ठिकै छ। अब यहाँनिर ए इन्डिभिजुअल छ, अर्कोको बी इन्डिभिजुअल छ, अर्को के छ तपाईँको, ठिकै छ। ए र बीलाई मात्रै लिउँ, किन लामो बनाउनु। सो त्यसै तपाईँले जेडसम्म लगाउन सक्नुहुन्छ, तर what I'm doing मैले के गर्दैछु तपाईँको ए र बीलाई मात्रै। जब 10 रुपियाँ युनिट भयो, एले कति कन्ज्युम गर्दै थियो तपाईँको से 500 युनिट। अनि जब 20 रुपियाँ भयो तपाईँको कति 400 युनिट, 30 रुपियाँ हुँदा 300 युनिट, 440 रुपियाँ हुँदा तपाईँको कति छ तपाईँको 200 युनिट, 50 रुपियाँ हुँदा तपाईँको 100 युनिट। किनभने प्राइस बढ्दै जाँदैछ, तपाईँको क्वान्टिटी डिमान्डेड के हुँदैछ घट्दै जाँदैछ। फेरि त्यही चिज अब बीको, अब बीको अर्कै हुन्छ क्वान्टिटी डिमान्डेड, किनभने बीको थुप्रै अरू फ्याक्टर्स हुन्छ, त्यसले गर्दा बीको के हुन्छ तपाईँको क्वान्टिटी डिमान्डेड अर्कै हुन्छ। सो फर इक्जाम्पल ए 10 रुपियाँ जब भयो, 10 रुपियाँ हुँदाखेरि चाहिँ तपाईँको बीले कति डिमान्ड गर्दै थियो अरे 900 युनिट गर्दै थियो, ठिकै छ। अनि 20 रुपियाँ हुँदाखेरि बीले कति गर्दै थियो तपाईँको से 20 रुपियाँ हुँदा कति गर्दै थियो, 10 दिन गरिदिउँ, यसलाई सजिलो हुन्छ क्यालकुलेट गर्नु, ठिकै छ। यसलाई कति गरौँ 10,000 युनिट, ठिकै छ। जब 10 रुपियाँ थियो प्राइस तब के हुन्छ तपाईँको बीले कति युनिट डिमान्ड गर्दै थियो, 1000 युनिट गर्दै थियो, ठिकै छ। जब 20 रुपियाँ भयो यसले कति गर्थ्यो तपाईँको 900 युनिट गर्दै थियो। जब 30 रुपियाँ भयो प्राइस यसले के गर्दै थियो तपाईँको से 800 युनिट। अनि जब 40 रुपियाँ भयो प्राइस यसको कति भयो तपाईँको 700 युनिट। अनि जब 50 रुपियाँ भयो यसको कति भयो तपाईँको 600 युनिट। सो यहाँ के हुँदैछ तपाईँको ए को क्वान्टिटी डिमान्डेड के हुँदैछ पर्टिकुलर प्राइसमा 10 रुपियाँमा 500, 20 रुपियाँमा 400 हुँदै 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 तपाईँको 50 रुपियाँमा 100 हुँदैछ। अब त्यस्तै बी को चाहिँ क्वान्टिटी डिमान्डेड के छ पर्टिकुलर प्राइसमा 10 रुपियाँमा कति डिमान्ड 1000 युनिट, 20 रुपियाँमा 900 युनिट। सो गर्दै गर्दै आफ्नो यसको युनिट छ। त्यस्तै अब सी को पनि 10 रुपियाँमा अर्कै हुनसक्छ, जस्तै यहाँनिर तपाईँको 10 रुपियाँमा तपाईँको यसको के हुनसक्छ 700 रुपियाँ हुनु, 700 युनिट हुनसक्छ, 600 युनिट हुनसक्छ, 500 युनिट हुनसक्छ, तपाईँको 300 युनिट हुनसक्छ अनि 200 युनिट हुनसक्छ। सो सी को त्यसरी डी को सम युनिट्स हुनसक्छ एट पर्टिकुलर प्राइस। अब यो सब चिजलाई जब हामीले एड गर्छ, यो सब चिजलाई हामी जब एड गर्छ, फर इक्जाम्पल यहाँनिर के गर्छु मैले एडिसन गर्छु, को कसकोलाई एड गर्छु, that is तपाईँको ए को डिमान्ड प्लस बी को डिमान्ड प्लस सी को डिमान्ड। यो के हो तपाईँको सी को डिमान्ड। सो ए को डिमान्ड, बी को डिमान्ड र सी को डिमान्डलाई जब म एड गर्छु तब मैले के पाउँछु मार्केटको डिमान्ड। फर इक्जाम्पल तपाईँको यसलाई एड गर्छु मैले अब, सो 500 प्लस 1000 कति भयो तपाईँको 1500। सो 1500 प्लस 700 कति हुन्छ तपाईँको 2200। सो मार्केट डिमान्ड कति भयो तपाईँको 2200, ठिकै छ। सो यहाँ गर्दा त्यसरी नै तपाईँको 9 कति छ 4 प्लस 6 कति भयो तपाईँको 10। सो 10 प्लस 9 कति हुन्छ तपाईँको 1900। यो तपाईँको के डिमान्ड भयो मार्केट डिमान्ड। सो अब यो कसको डिमान्ड हो तपाईँको, यो कसको डिमान्ड हो तपाईँको इन्डिभिजुअल ए को डिमान्ड हो। यो डल्ले चिज इन्डिभिजुअल ए को डिमान्ड हो। अब यो डल्ले कसको हो तपाईँको बी इन्डिभिजुअलको डिमान्ड हो। यो कसको तपाईँको बी इन्डिभिजुअलको डिमान्ड हो। अनि यो डल्ले कसको सी को डिमान्ड हो। So these are individual. अब ए को डिमान्ड बना भने तपाईँले के खालि बनाउनु पर्यो, तपाईँले यो खालि लिएर बनाउनु पर्यो। अनि बी को डिमान्ड कर्भ बना भनेको यो प्राइस र यो बी को, तर मार्केट डिमान्ड बना भने चाहिँ ए को, बी को, सी को सबै एड गरेर हामीले लेख्नु पर्यो यहाँनिर। त्यसरी नै अब यो अब यसको त 30 रुपियाँमा कति मार्केट डिमान्ड छ भन्दाखेरि चाहिँ 8 प्लस 3 कति आयो तपाईँको 11। सो 11 प्लस 5 कति हुन्छ तपाईँको 16। सो 1600 यो के हुन्छ तपाईँको market demand. So this is all about the market demand तपाईँको schedule. So market demand schedule भनेको के, इन्डिभिजुअल डिमान्ड सेड्युल भनेको कोही पर्टिकुलर इन्डिभिजुअलले डिफ्रेन्ट प्राइसमा कति कति क्वान्टिटी हुँदैछ त्यसलाई ट्याबुलर फर्म गरेर त्यसलाई के भन्छ हामी मार्केट डिमान्ड, इन्डिभिजुअल डिमान्ड। अब मार्केटमा चाहिँ सबै sum total of all the इन्डिभिजुअल्सलाई हामीले एड गर्यो, सबै डिमान्डलाई के को एट पर्टिकुलर प्राइसमा, त्यसलाई के भन्छ तपाईँको मार्केट डिमान्ड सेड्युल। अनि त्यसलाई ट्याबुलर फर्ममा अरेन्ज गर्यो भने त्यही चिज भन्दैछ यो तपाईँको individual demand schedule, individual demand schedule, अर्को market demand schedule. So individual demand schedule हेर्नुहोस् है त। So it is the table which shows various quantities of commodity that would be purchased at different prices of an interval household or consumed during a given period of time. So अब यसलाई इन्डिभिजुअल डिमान्ड सेड्युल बनाऊँ, त्यसको बादमा म के भन्छु तपाईँको इन्डिभिजुअल डिमान्ड कर्भ पनि बनाउँछु। हेर्नुहोस् है त, इन्डिभिजुअल डिमान्ड सेड्युल बनाइदिइहालौँ। तपाईँको यहाँ के के छ तपाईँको प्राइस छ, यहाँनिर क्वान्टिटी डिमान्डेड छ, ठिकै छ। अब यहाँनिर price in terms of rupees छ, यो quantity in terms of unit छ, ठिकै छ। अब के छ तपाईँको अघि 5 रुपियाँ, अब अर्कै अलिक सजिलो नम्बरमा गरौँ। सो 5 रुपियाँ जब छ कुनै पनि प्राइस, सो कुनै पनि प्राइस 1 रुपियाँबाट सुरु गरौँ। सो कुनै पनि प्राइस 1 रुपियाँ छ अरे, सो 1 रुपियाँ भन्दा कति क्वान्टिटी युनिट्स डिमान्ड हुँदै थियो तपाईँको 5 युनिट्स हुँदै थियो। त्यसरी नै तपाईँको जब 2 रुपियाँ भयो तब त्यो डिमान्ड के हुन्छ घट्छ, घटेर कति भयो 4 युनिट डिमान्ड गयो। अनि 3 रुपियाँ हुँदा कति युनिट, फेरि डिमान्ड 4 रुपियाँबाट कति भयो 4 युनिटबाट 3 युनिट भयो। अनि जब तपाईँको प्राइस 4 रुपियाँ भयो अझै यो डिमान्ड घट्यो। अनि जब प्राइस 5 रुपियाँ हुँदा त तपाईँको डिमान्ड के भयो 1 मात्रै भयो। यो के भयो तपाईँको डिमान्ड सेड्युल। कस्तो सेड्युल? Individual demand schedule. किनभने यो कसको डिमान्ड हो तपाईँको ए इन्डिभिजुअल, यो ए इन्डिभिजुअल छ, यो ए इन्डिभिजुअलको यो तपाईँको कुनै पनि क्वान्टिटी डिमान्डेड एट पर्टिकुलर प्राइसलाई के भन्छ हामी डिमान्ड सेड्युल भन्छ। अब यो डिमान्ड सेड्युललाई हामीले ग्राफिकल फर्ममा यसलाई प्लट गर्यो भने, ग्राफिकल रिप्रेजेन्टेसन गर्यो भने त्यसलाई चाहिँ के भन्छ हाम्रो इन्डिभिजुअल डिमान्ड कर्भ। सो के भन्दैछ, Individual demand curve for a good is the curve that shows different quantities of good which are in a given period of time. ठिकै छ। अब के भनेको न, अब यो जो चिज छ, जुन चाहिँ यो डेटा छ हाम्रोमा, सो जो यो टेबल छ, यो टेबललाई चाहिँ हामीले ग्राफिकल रिप्रेजेन्टेसन गरेर एउटा कर्भ निकाल्यो भने चाहिँ त्यो के हुन्छ? Individual demand curve. किन यहाँ कुन चाहिँ इन्डिभिजुअलको बारेमा बात हुँदैछ? ए इन्डिभिजुअलको बारेमा बात हुँदैछ। ठिकै छ। अब मैले यसलाई के गर्नु पर्यो? प्लट गर्नु पर्यो। सो प्लट गर्दा हमेसा के हुन्छ तपाईँको, योलाई के हुन्छ तपाईँको एक्स भन्छ, यहाँनिर के हुन्छ तपाईँको वाइ भन्छ, यहाँ के हुन्छ तपाईँको 0। अनि हमेसा वाइ एक्सिसमा के हुन्छ तपाईँको प्राइस, अनि एक्स एक्सिसमा हमेसा के हुन्छ क्वान्टिटी डिमान्डेड, अनि के हुन्छ यहाँनिर युनिट्स, के को टर्ममा? युनिट्सको टर्ममा। फर इक्जाम्पल के हुँदैछ तपाईँको, जब प्राइस 1 रुपिज हो, पहिला म टेबल यहाँनिर यो बनाइदिइहाल्छु। यहाँ के हुन्छ तपाईँको प्राइस 1 2 3 4 5, यो क्वान्टिटीमा यो के हो तपाईँको प्राइस हो, अनि यो एक्सिस के छ क्वान्टिटी डिमान्डेड। सो के छ तपाईँको 1 2 3 4 5, ठिकै छ। अब के भन्दैछ that is जब तपाईँको प्राइस कति छ 1 रुपियाँ छ, तपाईँको क्वान्टिटी डिमान्डेड कति छ 5 युनिट छ। सो जब प्राइस तपाईँको 1 रुपियाँ छ, तपाईँको क्वान्टिटी डिमान्डेड कति छ तपाईँको प्राइस 1 रुपियाँ हुँदा तपाईँको क्वान्टिटी डिमान्डेड कति छ 5 छ। सो त्यसलाई कसरी प्लट गर्नुहुन्छ ग्राफमा, यो 5 रुपियाँ छ। अनि प्राइस 2 रुपियाँ हुँदा तपाईँको कति छ 4 रुपियाँ छ, 4 युनिट। सो प्राइस 2 रुपियाँ हुँदा कति युनिट डिमान्ड गर्दै थियो तपाईँले 4 युनिट। त्यसरी नै 3 रुपियाँ हुँदा कति युनिट डिमान्ड गर्नुहुँदैछ तपाईँले 3 युनिट मात्रै। अनि त्यसपछि 4 रुपियाँ हुँदा कति डिमान्ड गर्नुहुन्थ्यो तपाईँको 2, अनि 5 रुपियाँ हुँदा कति डिमान्ड तपाईँको that is 1 unit. जब यो चिजलाई हामी जोडिदिन्छ, जब यो चिजलाई हामी के गरिदिन्छ तपाईँको यो डल्लो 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 डल्लै डटलाई के गरिदिन्छ जोडिदिन्छ, यो तपाईँको के भयो डिमान्ड कर्भ भयो। सो कसको demand curve? So A individual छ उसको यो के भयो डिमान्ड कर्भ भयो। सो जब हामीले डिमान्ड सेड्युललाई हामीले ग्राफिकल रिप्रेजेन्टेसन दिएर जब डिमान्ड कर्भलाई प्लट गरिदिन्छ, डिमान्ड कर्भलाई डिराइभ गरिदिन्छ with the help of graphical representation, के को थ्रुले तपाईँको प्राइस र कमोडिटीले हामीले प्राइस र डिमान्ड फर अ कमोडिटीलाई ट्याबुलर अरेन्ज गरेको त्यो हिसाबले हामीले ग्राफिकल रिप्रेजेन्टेसन गर्दैछ भने त्यसलाई के भन्छ हामी इन्डिभिजुअल डिमान्ड कर्भ। सो यो कसको डिमान्ड कर्भ भयो? Demand curve of A. So यो तपाईँको के भयो इन्डिभिजुअल डिमान्ड कर्भ, ठिकै छ। त्यसरी नै हामीले बी को पनि निकाल्न सक्छ। अब सपोज यहाँनिर अब मैले मार्केट डिमान्ड सेड्युल निकाल्नु पर्यो भने यो त तपाईँको कसको भयो individual demand curve of A. अब मैले त्यसरी नै यहाँनिर कसको बनाउँछु त अरे suppose individual demand curve of B बनाउँछु अरे, यो ए को भयो। अब यहाँनिर म कसको बनाउँछु अरे सपोज बी को बनाउँछु अरे, यो कसको भयो ए को भयो। अब बी को बनाउँछु। सो प्राइस छ सर्टन प्राइस, सो प्राइस त त्यही प्राइस राखौँ हामीले, कति राखौँ 1 2 3 4 5 छ। अब यो रुपिसको टर्म्समा यहाँ के छ तपाईँको quantity demanded in terms of units, ठिकै छ। सो जब एक रुपियाँ प्राइस हुँदा चाहिँ यो तपाईँको क्वान्टिटी डिमान्डेडले कति गर्दै थियो अरे तपाईँको 8 होइन कति 7 गर्दै थियो अरे सपोज, ठिकै छ। त्यो 1 रुपियाँ हुँदा कति डिमान्ड गर्दै थियो अरे तपाईँको 7 युनिट्स डिमान्ड गर्दै थियो अरे। अनि 2 हुँदा कति गर्दै थियो तपाईँको that is 6 unit गर्दै थियो अरे। 3 हुँदा कति युनिट्स अरे 5 अरे। अनि 4 रुपियाँ हुँदा कति अरे तपाईँको that is 4। अनि 5 रुपियाँ हुँदा कति गर्दै तपाईँको 3 हुँदै थियो अरे, ठिकै छ। सो यहाँनिर 1 रुपियाँ हुँदा कति डिमान्ड गर्दै थियो 7 युनिट, 2 रुपियाँ हुँदा 6 युनिट, 3 रुपियाँ हुँदा 5 युनिट, 4 रुपियाँ हुँदा 4 युनिट, अनि 5 रुपियाँ हुँदा कति युनिट तपाईँको कति 3 युनिट मात्रै गर्दै थियो। सो के हुँदैछ जब प्राइस बढ्दै जाँदैछ, जब प्राइस बढ्दै जाँदैछ तपाईँको डिमान्ड के हुँदै जाँदैछ घट्दै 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 जाँदैछ, ठिकै छ। अब यसले देखाउँछ इन्भर्स रिलेसन। अब के देखाउनु पर्यो यसको, यो कसको इन्डिभिजुअल डिमान्ड कर्भ हो, यो बी को इन्डिभिजुअल डिमान्ड कर्भ हो, यो कसको बी को इन्डिभिजुअल। अब म के गर्छु यहाँनिर बी को इन्डिभिजुअल डिमान्ड कर्भलाई बनाइदिन्छु। अब म के गर्छु बी को इन्डिभिजुअल डिमान्ड कर्भलाई बनाइदिन्छु, हेर्नुहोस् है त। सो यो कसको हो तपाईँको डिमान्ड कर्भ अफ ए। अब म कसको बनाउँछु बी को इन्डिभिजुअल डिमान्ड कर्भ। यो एक्सिसमा के छ तपाईँको वाई, यो एक्सिसमा के छ तपाईँको एक्स, यहाँ 0 छ, यहाँ के छ तपाईँको प्राइस छ, यहाँनिर के छ तपाईँको क्वान्टिटी डिमान्डेड छ रुपिसको टर्म्समा, ठिकै छ। अब के हुन्छ भन्दाखेरि चाहिँ जब अब के छ तपाईँको प्राइस 1 रुपियाँ हुँदा तपाईँको 7 युनिट छ। म यहाँनिर बनाइदिन्छु प्राइस 1 2 3 4 5, 1 2 3 4 5। अब युनिट्स के छ तपाईँको यहाँनिर 1 2 3 4 5 6 7, ठिकै छ। अब के छ तपाईँको, जब 1 रुपियाँ हुँदा चाहिँ कति गर्दै थियो डिमान्ड, त्यसले क्वान्टिटी बीले 7 युनिट गर्दै थियो। अनि 2 रुपियाँ हुँदा कति युनिट गर्दै थियो तपाईँको 6 युनिट डिमान्ड गर्दै थियो। 3 रुपियाँ हुँदा कति डिमान्ड गर्दै थियो तपाईँको 5 रुपियाँ 5 युनिट। 4 रुपियाँ हुँदा कति युनिट 4 युनिट। अनि 5 रुपियाँ हुँदा कति युनिट तपाईँको 3 युनिट गर्दै थियो। अब जब यो सब चिजलाई हामी कनेक्ट गरिदिन्छ, यो सब चिजलाई हामी यो डटलाई कनेक्ट गरिदिन्छ, तब हाम्रो यो के आउँछ demand curve. Demand curve of के आयो तपाईँको बी। यो के भयो तपाईँको demand curve of B. So यो पनि के हो एउटा इन्डिभिजुअल डिमान्ड कर्भ हो। यो कसको डिमान्ड कर्भ हो तपाईँको ए को डिमान्ड कर्भ हो। यो कसको डिमान्ड कर्भ हो तपाईँको बी को डिमान्ड कर्भ हो। यो पनि के हो इन्डिभिजुअल डिमान्ड कर्भ। अब हाम्रो के आउँछ तपाईँको के आउँछ that is market demand schedule र मार्केट डिमान्ड कर्भ। सो के भन्दैछ मार्केटको, मैले अघि भने that is मार्केटको हो भने के हुन्छ तपाईँको A plus B, that is जति पनि इन्डिभिजुअल छ त्यसको डिमान्ड कर्भलाई एड गरेर हामीले के गर्छ तपाईँको मार्केट डिमान्ड पाउँछ। भनेपछि यहाँनिर कतिवटा इन्डिभिजुअल दुईटा ए र बी छ। अब यसको डिमान्ड कर्भलाई एड गरेर हामीले के हुन्छ market demand curve. For example यो के छ तपाईँको यहाँनिर के हुन्छ तपाईँको प्राइस हुन्छ, ठिकै छ। त्यसको बादमा यहाँनिर 1 2 3 4 5 हुन्छ। त्यसको बाद यहाँनिर कसको क्वान्टिटी डिमान्डेड हुन्छ तपाईँको क्वान्टिटी डिमान्डेड अफ कसको हुन्छ ए को हुन्छ। यहाँनिर कसको हुन्छ क्वान्टिटी डिमान्डेड अफ कसको बी को हुन्छ। त्यसको बाद यहाँनिर चाहिँ हाम्रो कसको आउँछ that is market demand, ठिकै छ। Market demand that is market डिमान्डमा ए को प्लस बी को डिमान्डलाई। सो ए को डिमान्ड कति थियो 5 4 3 2 1 थियो। अनि बी को डिमान्ड के थियो 7 6 5 4 3 थियो। अब के गर्नु पर्यो मैले मार्केट डिमान्डमा तपाईँको that is यो ए को डिमान्ड र बी को डिमान्डलाई जोड्नु पर्यो। सो 5 प्लस 7 कति हुन्छ तपाईँको 12 हुन्छ। 6 प्लस 4 कति हुन्छ तपाईँको 10 हुन्छ। 5 प्लस 3 कति हुन्छ 8 हुन्छ। 4 प्लस 2 कति हुन्छ 6 हुन्छ। अनि 3 प्लस 1 कति हुन्छ 4 हुन्छ। अब मार्केट डिमान्ड, सो 1 रुपियाँमा मार्केट डिमान्ड कति हो 12 युनिट, 2 रुपियाँमा मार्केट डिमान्ड कति 10 युनिट, 3 रुपियाँमा 8 युनिट, 4 रुपियाँमा 6 युनिट, 5 रुपियाँमा 4 युनिट। सो यो डिफरेन्ट के हो तपाईँको this are your market demand. अब यो मार्केट डिमान्डलाई के भन्छ, जुन चाहिँ मार्केट यो जुन चाहिँ चिज छ that is your price र क्वान्टिटी डिमान्डेडको चिज, यसलाई हामीले तपाईँको के फर्ममा ट्याबुलर फर्ममा अरेन्ज गर्यो भने चाहिँ यसलाई के भन्छ हामी मार्केट डिमान्ड सेड्युल भन्छ। अनि यही जुन चाहिँ सेड्युल छ, जुन चाहिँ यो सेड्युल छ, यो सेड्युललाई ट्याबुलर फर्मको अरेन्जमेन्टलाई हामीले केमा रिप्रेजेन्ट गर्यो भने ग्राफिकल रिप्रेजेन्टेसन गर्यो भने चाहिँ हाम्रो के आउँछ मार्केट डिमान्ड कर्भ। अनि यसलाई के भन्छ derivation from individual demand curve. So market demand curve के हो एउटा हराइजेन्टल समिसन, यसलाई के पनि भन्छ it is consider as the horizontal summation of the individual demand curve, ठिकै छ। अब के गर्नु पर्यो पहिला मैले हेर्नुहोस् है त, अर्को ठुलो पन्नामा गरौँ। So I draw you the market demand curve कसरी बनाउँछ हेर्नुहोस् त। Hopefully I am not covered, मैले कभर गर्दैछु छुइनँ, ओके ठिकै छ। यहाँ के छ तपाईँको प्राइस छ अनि एक्स एक्सिसमा, सरी why एक्सिसमा के छ वाइ एक्सिसमा, अनि यहाँ के छ तपाईँको क्वान्टिटी डिमान्डेड छ के एक्सिसमा तपाईँको एक्स एक्सिसमा, यहाँ 0 छ। प्राइस कति छ तपाईँको 1, के छ 2 3 4 अनि 5, प्राइस त्यहाँसम्म गएको छ। अनि क्वान्टिटी डिमान्डेड कति छ भन्दाखेरि तपाईँको 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा युनिट्स छ, 12 युनिटसम्म छ, ठिकै छ। अब यसलाई हामीले के गर्नु पर्यो ग्राफिकल रिप्रेजेन्टेसन दिनु पर्यो। फर इक्जाम्पल अब म पहिला डिमान्ड कर्भ अफ ए बनाउँदैछु। सो कसको डिमान्ड कर्भ बनाउँदैछु मैले ए को डिमान्ड कर्भ बनाउँदैछु। ए को डिमान्ड कर्भ हेर्नुहोस् है त। सो ए को डिमान्ड कर्भ के भयो that is 1 रुपियाँ भन्दा कति डिमान्ड गर्दै थियो 5 युनिट, 2 रुपियाँ भन्दा कति डिमान्ड गर्दै थियो तपाईँको 4 युनिट, 3 रुपियाँ भन्दा कति डिमान्ड गर्दै थियो 3 युनिट, अनि 4 रुपियाँ भन्दा कति गर्दै थियो उसले 2 युनिट, अनि 5 रुपियाँ भन्दा कति डिमान्ड गर्दै थियो उसले 1 युनिट। यो कसको डिमान्ड कर्भ भयो? यो कसको डिमान्ड कर्भ भयो भन्दाखेरि यो डिमान्ड कर्भ चाहिँ कसको भयो ए को डिमान्ड कर्भ भयो। सो यसलाई म के लेख्छु डिमान्ड कर्भ। सो यहाँ पुरा लेख्नु पर्यो डिमान्ड कर्भ अफ कसको ए को डिमान्ड कर्भ भयो, ठिकै छ। अब मैले बी को डिमान्ड कर्भ प्लट गर्छु। सो बी को डिमान्ड कर्भ के छ that is तपाईँको 1 रुपियाँ भन्दा कति छ 7 रुपियाँ 7 युनिट छ।
1 रुपियाँ हुँदा 7 युनिट छ, ठिकै छ। त्यो के छ, 1 रुपियाँ हुँदा कति छ तपाईँको 7 युनिट छ। अब 2 रुपियाँ हुँदा कति छ तपाईँको 6 युनिट छ। अनि 3 रुपियाँ हुँदा कति छ उसको 5 युनिट छ। अनि 4 रुपियाँ हुँदा कति छ उसको 4 युनिट छ। अनि 5 रुपियाँ हुँदा उसको कति छ 3 युनिट छ। जब यो सबै चिज यसको जोडिदिन्छु, बी को डिमान्ड कर्भ के आउँछ तपाईँको यहाँनिर आउँछ। यो कसको कर्भ भयो तपाईँको, अझै एकपल्ट गाढा प्रकारले गरिदिन्छु म। सो यो के भयो तपाईँको, यो तपाईँको कसको कर्भ हो, सो यो ए को डिमान्ड कर्भ हो, so demand curve of A, यो कसको कर्भ हो, डिमान्ड कर्भ अफ ए। अब त्यसरी नै यो भर्खर जुन चाहिँ मैले कर्भ निकालेँ यो कसको कर्भ भयो तपाईँको, यो कसको भयो demand curve of B, curve of कसको बी को डिमान्ड कर्भ निक्ल्यो। यो कसको निक्ल्यो तपाईँको डिमान्ड कर्भ अफ बी। अब जब यो दुईटाको डिमान्ड कर्भलाई म के गरिदिन्छु, मार्केट डिमान्डलाई एड गरेर त्यसलाई प्लट गर्छु, हाम्रो के निक्लिन्छ मार्केट डिमान्ड कर्भ। अब कसको मार्केट डिमान्ड कर्भ निक्लिन्छ तपाईँको, that is ठिक छ मार्केट डिमान्ड। अब मार्केट डिमान्ड के हो तपाईँको, जुन चाहिँ पर्टिकुलर प्राइसमा एट भेरियस प्राइसमा मार्केट डिमान्ड हुँदैछ, that is A plus B, यसलाई प्लट गर्ने चाहिँ मेरो के निक्लिन्छ मार्केट डिमान्ड कर्भ। सो 1 रुपियाँ हुँदा कति छ तपाईँको 12, सो 2 रुपियाँ हुँदा 10 गर्दै गर्दैछ। सो 1 रुपियाँ हुँदा, सो 1 रुपियाँ हुँदा कति रहेछ 12, 1 रुपियाँ हुँदा कति छ तपाईँको 12, 2 रुपियाँ हुँदा कति छ तपाईँको 10, ठिक छ। 3 रुपियाँ हुँदा कति छ तपाईँको 8, 4 रुपियाँ हुँदा कति छ तपाईँको 6, अनि 5 रुपियाँ हुँदा कति छ तपाईँको that is 4। अब यो सबै डिमान्ड कर्भलाई जब म के गरिदिन्छु तपाईँको यो सबै पोइन्ट्सलाई मैले के गर्छु, मैले एड गरी यो जोइन गरिदिएँ भने यो के हुन्छ मेरो मार्केट डिमान्ड कर्भ, के हुन्छ मार्केट डिमान्ड कर्भ, ठिक छ, that is A plus B. So this is all about तपाईँको इन्डिभिजुअल डिमान्ड कर्भ अनि तपाईँको के गर्छ मार्केट डिमान्ड कर्भ। सो जब पनि हामीले भन्नु खोज्दैछ के भन्दैछ तपाईँको मार्केट डिमान्ड के हो भन्दाखेरि, so market demand curve is the horizontal summation, के भन्दैछ is the horizontal summation, जसमा चाहिँ हामीले के गर्दैछ ए इन्डिभिजुअलको, यो ए इन्डिभिजुअलको के गर्दैछ डिमान्ड कर्भलाई र बी इन्डिभिजुअलको डिमान्ड कर्भलाई टुगेदरली हामीले प्लट के को टर्म्समा गर्दैछ मार्केट डिमान्ड कर्भको टर्म्समा गर्दैछ। अनि यसको लागि हामीलाई के चाहियो सेड्युल चाहियो। सो सेड्युल भनेको के पनि होइन, कुनै पनि पर्टिकुलर प्राइसमा कति क्वान्टिटी डिमान्ड रहेछ, कुनै पनि पर्टिकुलर प्राइसमा कति क्वान्टिटी डिमान्ड रहेछ, त्यो चिजलाई हामीले ट्याबुलर फर्ममा लेखेर यसलाई के भन्छ मार्केट डिमान्ड सेड्युल। अनि के गर्छ यो डिमान्ड सेड्युललाई हामीले के ग्राफिकल रिप्रेजेन्टेसनमा कर्भको टर्म्समा प्लट गऱ्यो भने यो के हुन्छ हाम्रो तपाईँको कर्भ, डिमान्ड कर्भ। यो कसको कर्भ हो, जुन चाहिँ रेड वाले छ, रेड वाले ए को डिमान्ड कर्भ हो, अनि यो ग्रिन वाले कसको डिमान्ड कर्भ हो तपाईँको, यो ग्रिन वाले कसको डिमान्ड कर्भ हो, बी को डिमान्ड कर्भ हो, अनि यो ब्ल्याक वाले कसको तपाईँको मार्केट डिमान्ड कर्भ हो। This is all about individual demand curve, market demand curve है। अब त्यसको अन्त के छ, अब एउटा याद गर्नुपर्ने डिमान्ड फङ्सन। अब यो डिमान्ड फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि, सो डिमान्ड के केमा डिपेन्डेन्ट छ भन्दाखेरि डिमान्ड थुप्रै फ्याक्टर्समा डिपेन्ड छ, ठिक छ। जस्तै प्राइस, जस्तै तपाईँको प्राइस अफ कमोडिटी, जस्तै इन्कम अफ अ कन्ज्युमर, जस्तै टेस्ट एन्ड प्रेफरेन्स है, जस्तै तपाईँको के छ के भन्छ that is your price of related goods. So यो सबै चिज फ्याक्टर्समा के गर्छ यो डिमान्ड डिटरमाइन गर्छ। सो डिमान्ड खालि प्राइसमा मात्रै त डिटरमाइन गर्दैन, ठिकै छ। सो डिमान्ड खालि केमा डिटरमाइन गर्दैन तपाईँको प्राइसमा खालि डिटरमाइन गर्दैन, डिमान्ड थुप्रो अरू फ्याक्टर्समा पनि के गर्छ डिपेन्डेन्ट गर्छ। भनेपछि अरू फ्याक्टर्स के भयो तपाईँको this is your income. So इन्कममा पनि डिपेन्ड गर्छ। सो अघिको साइकल किन्नुको लागि, त्यो साइकल किन्नुको लागि तपाईँको प्राइस मात्रै फ्याक्टरमा म्याटर गर्दैन। सो साइकल किन्नुको लागि त्यो तपाईँको पैसा इन्कम पनि म्याटर गर्छ। अनि तपाईँ त्यही साइकल किन्नुहुन्छ कि या फिर तपाईँलाई बाइक पनि त किन्नु मन हुनसक्छ, तपाईँलाई स्कुटी पनि त किन्नु मन हुनसक्छ। त्यसै कारण तपाईँले के भन्छ टेस्ट एन्ड प्रिफरेन्स, या फिर कुनै पनि पर्टिकुलर कम्पनीको साइकल हुनसक्छ, सो तपाईँको टेस्ट एन्ड प्रिफरेन्स पनि म्याटर गर्छ। अनि प्राइस अफ रिलेटेड गुड्स भनेपछि सेम 10,000 रुपियाँमा तपाईँले अर्को साइकल पाउनुहुन्छ, तपाईँले त्यो साइकल किन्नु सक्नुहुन्छ जो चाहिँ अलिकति मोडल नयाँ मोडलको छ। सो त्यसले गर्दाखेरि टेस्ट एन्ड प्रिफरेन्स पनि एकदमै इम्पोर्टेन्ट हुन्छ। सो यो सबै चिजहरू के गर्छ तपाईँको डिमान्डलाई एकदमै इम्पोर्टेन्टली अफेक्ट गर्छ। So there are different factors that affect the demand for a commodity. So some important factors. So there are different factors that affect the demand of a commodity. So त्यही छ। So there are different factors, हेर्नुहोस् त, there are different factors that affect the demand for a commodity. So यो के हो इन्डिभिजुअल, जस्तै price of a commodity, income of the consumer, consumer taste and preference, price of related goods, consumer expectation, consumer credit facility. So these are different factors which affects the demand of a commodity. अब यो जुन चाहिँ डिफरेन्ट फ्याक्टर्स छ यसलाई हामीले यो रूपमा लेख्यो भने कस्तो इक्वेसनको फर्ममा लेखिन्छ, यसलाई के भन्छ हामी डिमान्ड फङ्सन। सो थुप्रै फ्याक्टर्स छ, त्यो फ्याक्टर्सलाई चाहिँ हामीले के को टर्म्समा, इक्वेसनको टर्म्समा लेखिन्छ, हामीले यसलाई के भन्छ demand function. What is demand function? A demand function states the relationship between the demand for a commodity and its various determinants. So determinants भनेको डिमान्डलाई कुन चाहिँ कुन चाहिँ चिजले अफेक्ट गर्छ, डिमान्डलाई कुन चाहिँ कुन चाहिँ फ्याक्टर्सले अफेक्ट गर्छ, त्यो चिजलाई के भन्छ डिटर्मिनेन्ट भन्छ। अनि यो चिजलाई हामीले इक्वेसनको टर्म्समा लेख्यो भने चाहिँ स्टेट गर्ने त्यसलाई के भन्छ डिमान्ड फङ्सन। देयरफोर कुनै पनि डिमान्ड फर कमोडिटी के छ अरे X. So demand for commodity X is dependent on or it is a function of, यसलाई के भन्छ it is a function of के हो यो डिमान्ड फर कमोडिटी एक्स, यो जुन चाहिँ एक्स कमोडिटी छ के केमा डिपेन्ड गर्छ, it is a function of पहिला प्राइस अफ कमोडिटी एक्स। पहिला कुरा त यो फर्स्ट एन्ड फरमोस्ट चाहिँ यो डिमान्ड केमा इन्फ्लुएन्स गर्छ या केमा डिटरमाइन गर्छ तपाईँको प्राइस। त्यसको बाद के हुन्छ तपाईँको that is a Y भनेको के हो इन्कम अफ the consumer, अनि टी एन्ड ई भनेको के हो तपाईँको टेस्ट, सरी टिएनपी के लेख्नु छ तपाईँले, टिएनपी भनेको के हो तपाईँको टेस्ट एन्ड प्रेफरेन्स। त्यसको बादमा अर्को के छ पिआर, यो पिआर भनेको प्राइस अफ रिलेटेड गुड्स, के हो यो तपाईँको प्राइस अफ रिलेटेड गुड्स। अर्को के छ तपाईँको ई, सो ई भनेको के हो एक्सपेक्टेसन फ्रम फ्युचर प्राइजेस, त्यसरी अरू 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 फ्याक्टर्समा यसले डिटरमाइन गर्छ। सो यसलाई नै के भन्छ हामीले डिमान्ड फङ्सन। सो केही पनि होइन, सो डिफरेन्ट फ्याक्टर्स जसले डिमान्डलाई एफेक्ट गर्छ त्यसलाई हामीले इक्वेसनको टर्ममा स्टेट गरेर भने के हुन्छ तपाईँको demand function. So therefore D of dx, that is demand of X is a function of price of commodity. So यो के हो तपाईँको demand of X is a function of, यो एफ भनेको is a function of, यसलाई के भन्छ इकोनोमिकल टर्म्समा फङ्सन अफ तपाईँको के हो that is price of commodity X, PX भनेको प्राइस अफ कमोडिटी, why भनेको के हो तपाईँको इन्कम, तपाईँको टिएनपी भनेको के हो टेस्ट एन्ड प्रेफरेन्स, पिआर भनेको के हो तपाईँको प्राइस अफ रिलेटेड गुड्स, अनि ई भनेको के हो तपाईँको expectation from the future prices. So यही चिज चाहिँ के हो तपाईँको this is your demand, यो के हो तपाईँको डिमान्ड फङ्सन। ठिकै छ। अब बुझ्नु पर्यो कि what are the different factors that affect the demand. So कुनै पनि इन्डिभिजुअल डिमान्ड, यो मार्केट डिमान्ड होइन, कुनै पनि इन्डिभिजुअल डिमान्डलाई कुन चाहिँ कुन चाहिँ फ्याक्टर्सले एफेक्ट गर्नु सक्छ भन्दाखेरि फर्स्ट कुरा के हो तपाईँको price of a commodity. So कुनै पनि कमोडिटीको प्राइसले के गर्नु सक्छ डिमान्डलाई अफेक्ट गर्नु सक्छ। तर जब प्राइस बढ्छ तपाईँको के हुन्छ डिमान्ड घट्छ, र जब प्राइस घट्छ तपाईँको के हुन्छ डिमान्ड बढ्छ। यही चिजलाई के भन्छ तपाईँको law of demand. So first factor which affects the demand is price of a commodity. अर्को कुरा के हो तपाईँको income of the consumer. So कन्ज्युमरको इन्कमले पनि के गर्छ डिमान्डलाई अफेक्ट गर्छ। फर इक्जाम्पल कुनै पनि टाइममा कन्ज्युमरको इन्कम बढ्यो अरे, सो कुनै पनि कन्ज्युमरको इन्कम बढ्यो अरे भनेपछि कुनै एउटा दुईटा गुड छ अरे, हेर्नुहोस् है त। सो दुईटा गुड छ अरे, यो ए गुड छ अरे, यो के छ अरे तपाईँको बी गुड छ अरे। सो ए गुड चाहिँ के अरे तपाईँको that is a तपाईँको के छ अरे ए गुड चाहिँ के हो तपाईँको that is a inferior good अरे, इन्फिरियर गुड। के भन्नु भने फर इक्जाम्पल यो के अरे तपाईँको टी अरे, यो के अरे तपाईँको टी अरे, अनि यो बी चाहिँ के अरे तपाईँको सपोज क्यापुचिनो अरे। क्यापे स्पेलिङमा CAPUCINO, यो के अरे तपाईँको क्यापुचिनो अरे। जब तपाईँको इन्कम बढ्यो त तपाईँले रोज के खानुहुँदै थियो अरे, तपाईँको रोज तपाईँले के खानुहुँदैछ तपाईँले टी खानुहुँदैछ, रोज तपाईँले के खानुहुँदैछ टी खानुहुँदैछ। 10 रुपियाँ तपाईँको इन्कम छ, सो 10 रुपियाँ तपाईँले के खानुहुन्छ इन्कम टी खानुहुन्छ। यदि तपाईँको अचानक इन्कम बढ्यो अरे 10 रुपियाँबाट तपाईँको इन्कम कति भयो अरे 50 रुपियाँ भयो अरे, अनि यो क्यापुचिनोको दाम चाहिँ कति छ अरे 30 रुपियाँ छ अरे। भनेपछि what do you prefer, अब you don't prefer tea, you start preferring तपाईँको क्यापुचिनो। यसलाई नै हामी के भन्छ इन्फिरियर गुड, सरी इन्कम केलाई भन्छ यसलाई, यो टीलाई के भन्छ हामी इन्फिरियर गुड भन्छ, अनि यसलाई के भन्छ हामी सुपिरियर गुड भन्छ। जब इन्कम बढ्छ त्यसले पनि केलाई एफेक्ट गर्छ डिमान्डलाई एफेक्ट गर्छ। के को डिमान्डलाई एफेक्ट गर्छ तपाईँको टीको डिमान्डलाई। जब तपाईँको इन्कम बढ्यो तपाईँको टीको डिमान्ड के भयो? अचानक घट्यो। अनि त्यसपछि के को डिमान्ड बढ्यो? क्यापाचिनोको डिमान्ड बढ्यो। देयरफोर इन्कमले पनि plays a very active role in determining the demand, ठिकै छ। त्यसको बाद अर्को के छ तपाईँको, that is a consumer taste and preference. So कन्ज्युमरको आफ्नो आफ्नो टेस्ट एन्ड प्रिफरेन्स छ। अब कतिलाई के हुन्छ तपाईँको क्यापाचिनो मन पर्दैन, कतिलाई टी नै मनपर्छ भनेपछि त्यो के खान्छ? उसले टी नै खान्छ। सो कतिले क्यापाचिनो पनि मन पर्दैन, टी पनि के पनि मनपर्छ, कफी मनपर्छ भनेपछि कफीको डिमान्ड, ठिकै छ। सो यो कन्ज्युमरको आफ्नो आफ्नो टेस्ट एन्ड प्रिफरेन्स कहिले पनि डिमान्डलाई एफेक्ट गर्छ। प्राइस अफ रिलेटेड गुड्स भनेको तपाईँको दुईटा गुड हुन्छ, एउटा हुन्छ तपाईँको सब्सटिट्युट गुड भन्छ, एउटा सब्सटिट्युट गुड भन्छ, एउटा के हुन्छ तपाईँको कम्प्लिमेन्ट्री गुड। अब फर इक्जाम्पल सब्सटिट्युटको भनेको के हो भन्दाखेरि टी र तपाईँको इक्जाम्पल के लेखौँ हामीले, कफी लिउँ, ठिकै छ। यदि अब तपाईँकोमा 10 रुपियाँ छ अरे, तपाईँकोमा के छ अरे, एभ्री डे तपाईँकोमा के छ अरे, 10 रुपियाँ छ अरे। अब 10 रुपियाँको तपाईँले डेली के खानुहुन्छ अरे, टी खानुहुन्छ अरे। तपाईँले डेली 10 रुपियाँको के खानुहुन्छ, तपाईँले टी खानुहुन्छ। अब अचानक टीको दाम चाहिँ 10 रुपियाँ भएर 10 रुपियाँबाट बढेर चाहिँ कति भएर चाहिँ तपाईँको 15 रुपियाँ भयो अरे, ठिक छ। तपाईँको 10 रुपियाँबाट दाम बढेर कति भयो अरे, टीको 15 रुपियाँ भयो अरे। तर तपाईँको यो कति छ अरे, इन्कम चाहिँ 10 रुपियाँ नै छ अरे। अब यो 10 रुपियाँबाट तपाईँ कफीको दाम चाहिँ कति छ अरे, 10 रुपियाँ नै छ अरे। भनेपछि अब तपाईँले यो 10 रुपियाँमा कुन चाहिँ खान थाल्नुहुन्छ, कफी। किन भन्दाखेरि कफीको दाम कति छ, 10 रुपियाँ नै छ। त्यसले गर्दाखेरि टीको डिमान्ड के भयो, टीको डिमान्ड के भयो, घट्यो। किन टीको डिमान्ड दाम के भयो, प्राइस बढ्यो। अनि तपाईँको टीको दाम बढेको कारणले चाहिँ कसको डिमान्ड बढ्यो, that is कफीको डिमान्ड बढ्यो। यस्तो गुड्सलाई के भन्छ, सब्सटिट्युट गुड्स। र सब्सटिट्युट गुड भनेको के हो भन्दाखेरि जब कुनै पनि एउटा पर्टिकुलर गुडको दाम बढ्यो अरे, कुनै पनि पर्टिकुलर गुडको दाम बढ्यो अरे, त्यसले गर्दा यसको सब्सटिट्युट गुडको डिमान्ड के हुन्छ, बढ्छ। त्यसलाई के भन्छ हामी तपाईँको के भन्छ, this is your substitute good. For example यहाँनिर तपाईँको यो अब अर्को केस छ अरे, सपोज यहाँनिर, अब सपोज यहाँनिर के छ तपाईँको डेली तपाईँकोमा 10 रुपियाँ छ अरे, ठिक छ, 10 रुपियाँ छ अरे। अब टीको दाम पनि कति अरे, 10 रुपियाँ अरे। तर अचानक तपाईँले रोज के खाँदै थियो टी, सर रोज तपाईँले के खानुहुँदै थियो अरे, तपाईँले रोज के खानुहुँदै थियो, कफी खानुहुँदै थियो अरे। तपाईँले डेली कफी खाँदै थियो, अचानक के गरे अरे तपाईँको टीको दाम के भयो अरे, घट्यो अरे। सो के भयो तपाईँको अचानक टीको दाम के भयो अरे, घट्यो अरे। भनेपछि अब तपाईँले कफी खानुहुँदैन, so what you will start preferring, you will start preferring the tea. किनभने अब यो कति रुपियाँ भयो, 5 रुपियाँमा तपाईँले टी पाउनुहुँदैछ। सो अब अस्तिसम्म त 10 रुपियाँको कफी खाँदै थियो, 10 रुपियाँको टी खाँदै थियो, अचानक टीको दाम घटेर कति भयो अरे, 5 रुपियाँ भनेपछि अब तपाईँले के खान थाल्नुहुन्छ, टी खान थाल्नुहुन्छ। सो यही चिजलाई चाहिँ के भन्छ तपाईँको सब्सटिट्युट डिमान्ड। अब किन भन्दाखेरि सब्सटिट्युट गुड किन भन्दाखेरि अब टीको दाम कति भयो, 5 रुपियाँ भयो भनेपछि चाहिँ तपाईँको टीको डिमान्ड के भयो, बढ्यो, अनि कफीको डिमान्ड के भयो तपाईँको घट्यो। त्यही चिज नै भन्छ तपाईँको सब्सटिट्युट गुड। कब पनि एउटा गुडको दाम बढ्यो भने तपाईँले अर्को गुड कन्ज्युम गर्नुहुन्छ, कुनै पनि एउटा गुडको दाम घट्यो भने तपाईँले त्यो गुड कन्ज्युम गर्नुहुन्छ, त्यसलाई नै के भन्छ हामी सब्सटिट्युट गुड। ठिक छ। अब कम्प्लिमेन्ट्री गुड भनेको के हो, ठिक छ। अब कम्प्लिमेन्ट्री गुड भनेको के हो भन्दाखेरि तपाईँको that is कुनै दुईटा गुड छ, यो एउटा ए गुड छ, यो एउटा के छ, बी गुड छ, ठिकै छ। अब ए को दाम के भयो अरे तपाईँको बढ्यो अरे, ए को दाम बढ्यो भने तर बी को दाम, बी को डिमान्ड चाहिँ यसको प्राइस बढ्यो अरे, यसको डिमान्ड घट्यो अरे। सो यस्तो गुडलाई चाहिँ के भन्छ हामी कम्प्लिमेन्ट्री गुड। सो जब एउटा गुडको प्राइस बढ्छ, सो जब एउटा गुडको प्राइस बढ्छ, त्यो गुडको प्राइस बढेको कारणले गर्दा अर्को गुडको डिमान्ड चाहिँ के हुन्छ, घट्छ, त्यसलाई हामी के भन्छ कम्प्लिमेन्ट्री गुड। फर इक्जाम्पल के छ अरे तपाईँकोमा एउटा गाडी छ अरे, गाडी छ अरे, यहाँनिर एउटा कार छ अरे, अर्को जग्गामा के छ अरे पेट्रोल, ठिकै छ। अचानक गाडीको दाम बढ्यो अरे, तो अचानक गाडीको प्राइस बढ्यो अरे, तो अचानक प्राइसको गाडीको प्राइस बढ्यो भने तपाईँको गाडीको डिमान्ड के हुन्छ, घट्छ। अब गाडीको डिमान्ड घटेपछि तपाईँको पेट्रोलको डिमान्ड पनि के हुन्छ, घट्छ। किनभने अब गाडीको डिमान्ड चाहिँ घट्यो, अब गाडी चाहिँ किन्दैन भने तपाईँले पेट्रोल खालि किनेर हुन्छ, हुँदैन। सो यही के हो तपाईँको जोइन्ट डिमान्ड। यसलाई नै के भन्छ हामी जोइन्ट डिमान्ड। अघि पनि मैले भन्थेँ that is joint demand र कम्प्लिमेन्ट्री गुड्समा एउटै प्रकारको सिमिल्यारिटी छ। So what is complementary goods? So complementary goods are those goods job price of कुनै पनि गुड्स इन्क्रिज भयो भने त्यसले गर्दा अर्काको डिमान्ड चाहिँ के गरिदिन्छ, घटाइदिन्छ, त्यसलाई के भन्छ तपाईँको कम्प्लिमेन्ट्री गुड्स। किनभने यहाँनिर कसको प्राइस बढ्यो, तपाईँको कारको प्राइस बढ्यो। अब कारको प्राइस बढेको कारणले गर्दा कारको डिमान्ड के भयो, घट्यो। अब कारकै डिमान्ड घटेपछि त पेट्रोलको डिमान्ड के हुन्छ, अटोमेटिकली घट्छ। सो यस्तो गुडलाई के भन्छ हामी कम्प्लिमेन्ट्री गुड्स। अनि सब्सटिट्युट गुडमा चाहिँ के थियो, एकपल्ट फेरि भनिदिन्छु। सब्सटिट्युट गुडमा चाहिँ के थियो भन्दाखेरि जब प्राइस अफ एउटा गुड बढ्छ, सो पहिला त टी यहाँ छ, टी छ तपाईँको, यहाँ के छ तपाईँको कफी छ, यो पनि 10 रुपियाँमा पाउँदै थियो, यो पनि 10 रुपियाँमा पाउँदै थियो। अचानक टीको प्राइस के भयो, बढेर कति भयो, 15 रुपियाँ भयो। अब त्यो मान्छेले के किन्नु थाल्छ तपाईँको, that is your कफी किन्नु थाल्छ। कफी के गर्नु थाल्छ? कफी किन्नु थाल्छ। भनेपछि जब तपाईँको प्राइस अफ एउटा गुड बढ्छ, तपाईँको अर्काको डिमान्ड के हुन्छ? तपाईँको बढ्छ। यानि प्राइस बढ्यो, टीको प्राइस बढ्यो, सो टीको प्राइस बढेपछि डिमान्ड के भयो? घट्यो। अब टी नखाएपछि मान्छेले के खान थाल्छ? कफी खान थाल्छ। सो कफीको डिमान्ड के भयो? बढ्यो। सो यसलाई के भन्छ तपाईँको substitute good. So this are different factors. त्यसरी नै तपाईँको consumer expectations, consumer credit facility. So credit facility भनेको कुनै पनि लोन पाउनु या फिर बाँकी पाउनु, यसलाई के भन्छ? Consumer credit facility. So consumer credit facility बढ्यो भने हाम्रो के हुन्छ? डिमान्ड के हुन्छ? बढ्छ। So this are different factors that affect the demand. यो कस्तो डिमान्ड? तर यो हो सबै तपाईँको इन्डिभिजुअल डिमान्ड। कस्तो डिमान्ड? इन्डिभिजुअल डिमान्ड चाहिँ यो सब चिज बढेको कारणले गर्दा हुन्छ। तर अब यहाँ के छ हाम्रो factors affecting the market demand. So there are different factors affecting the market demand. के के हो तपाईँको? Size and composition of the population. So जति बेसी पपुलेसन, सो जति बेसी, किन मार्केट डिमान्ड भनेको के हो? That is a sum total of all the individual demand. So जति बेसी पपुलेसन बढ्छ, जति बेसी पपुलेसन बढ्छ तपाईँको मार्केट डिमान्ड त्यति नै के हुन्छ? बढ्छ। किन जति बेसी पपुलेसन त्यति बेसी मान्छे, त्यति बेसी मान्छेको डिमान्ड त्यति बेसी मार्केट डिमान्ड। के हुन्छ तपाईँको पपुलेसन बढ्यो भने तपाईँको मार्केट डिमान्ड पनि बढ्छ। Income, distribution of income. So income बराबरले distribute भएको छ भने के हुन्छ? मार्केट डिमान्ड अचानक बढ्छ। फेरि इन्कम कन्सन्ट्रेटेड छ भने, सो रिचकोमा मात्रै इन्कम बेसी छ अरे, पुवरकोमा इन्कमै छैन भनेपछि rich are getting richer and richer अनि poor are getting poor and poor. अब यो इक्वली डिस्ट्रिब्युट नभएपछि, इन्कम इक्वली डिस्ट्रिब्युट नभएपछि तपाईँको डिमान्ड के हुन्छ? कम्ती। सो इक्वल डिस्ट्रिब्युसन इन्कम भने तपाईँको डिमान्ड अचानक के हुन्छ? बढ्छ। त्यसरी climate factors. So there are different climatic factors that also affect the demand. अनि त्यसरी गभर्मेन्ट पोलिसी। सो गभर्मेन्टको आफ्नो आफ्नो पोलिसी, जस्तै फर इक्जाम्पल ट्याक्स। सो गभर्मेन्टले कुनै ट्याक्स बढाइदिने, सो गभर्मेन्टले के गर्ने, तपाईँको इन्कम ट्याक्स होस्, तपाईँको इन्डाइरेक्ट ट्याक्स, सबै इन्कम ट्याक्स बढाइदिने। सो गभर्मेन्टले ट्याक्स बढाएपछि अचानक हाम्रो डिमान्ड के हुँदै जान्छ? कम्ती हुँदै जान्छ। कसरी भन्दा फर इक्जाम्पल तपाईँको इन्कम तपाईँले कति पाउनु हुँदै थियो अरे, तपाईँले सपोज चाहिँ 500 रुपियाँ तपाईँले एभ्री डे तपाईँको के छ अरे इन्कम छ अरे, 500 रुपियाँ तपाईँको इन्कम छ अरे। अब 500 रुपियाँमा तपाईँले चाहिँ हमेसा सोच्नुहुन्छ अरे कि म कति सेभ गर्छु, 300 रुपियाँ सेभ गर्छु भनेर सोच्नुहुन्छ अरे। भनेपछि तपाईँको रियल इन्कम के भयो? सो रियल इन्कम के भयो तपाईँको? रियल इन्कम के भयो तपाईँको? अब यहाँनिर कति भयो तपाईँको रियल इन्कम? 200 रुपियाँ मात्रै भयो। किन 500 रुपियाँ छ, 500 रुपियाँ कति सेभ गर्नुभयो तपाईँले? 300 रुपियाँ सेभ गर्नुभयो। अब कति मात्रै तपाईँकोमा पासमा छ? 200 रुपियाँ मात्रै तपाईँको हातमा छ। अब यो 200 रुपियाँले तपाईँले के गर्नु पर्यो? इन्कम बढाउनु पर्यो। अब यो ट्याक्स तपाईँको के लाग्छ यहाँनिर? सपोज गभर्मेन्टले ट्याक्स बढाइदियो, त्यो गभर्मेन्टले ट्याक्स बढाइदिएपछि तपाईँको डेफिनेटली के हुन्छ यहाँनिर? तपाईँले के यो त सेम गर्नुहुन्छ, सेभ त 300 रुपियाँ नै सेभ गर्नुहुन्छ, तर तपाईँको यहाँनिर अब रियल इन्कम के हुन्छ? घट्छ। सो रियल इन्कम घटेपछि तपाईँको के हुन्छ? That is के हुन्छ? डिमान्ड के हुन्छ? घट्छ। So this is how government पोलिसीले पनि केलाई एफेक्ट गर्छ? तपाईँको मार्केट डिमान्डलाई एफेक्ट गर्छ। ठिकै छ। अर्को के छ तपाईँको? Law of demand. Law of demand भनेको के हो भन्दाखेरि जुन चाहिँ यस्तो चिज, यस्तो ल जसले तपाईँको प्राइस र डिमान्डको रिलेसनसिपलाई बुझाउँछ त्यसलाई के भन्छ हामी? Law of demand. So price र रिलेसन, सो प्राइस र कसको डिमान्डको relation. Law of demand states that price and demand have कस्तो रिलेसन? तपाईँको inverse relation. That is when price of a commodity increases, तपाईँको demand of a commodity decreases. ठिकै छ। अनि अब एउटा चिज के लेख्नु, that is keeping all other things constant, that is ceteris paribus भन्छ यसलाई। सो के भन्छ? सिट्रस प्यारिबस, अरू सबै चिजलाई के गर्छ तपाईँको राखिदिन्छ। That is अरू फ्याक्टर्स जस्तै price of a related goods, income of a consumer, taste and यो सबै चिजलाई स्ट्याग्नेन्ट या फिर यसलाई constant, ceteris paribus Latin phrase हो यो, that is keeping all other things constant. त्यसको केसमा हो भने तपाईँको यसलाई के भन्छ हामी? Law of demand. So what is law of demand? So law of डिमान्डले के बुझाउँछ? त प्राइस र डिमान्डको रिलेसन बुझाउँछ। कस्तो रिलेसन छ? That is your opposite relation छ। कस्तो छ? अपोजिट रिलेसन छ, या फिर यसलाई के पनि भन्छ? इन्भर्स रिलेसन छ। अपोजिट या फिर इन्भर्स रिलेसन छ। That is job price बढ्छ तपाईँको डिमान्ड के हुन्छ? घट्छ। जब तपाईँको प्राइस घट्छ तपाईँको डिमान्ड बढ्छ। यो खालको रिलेसनलाई के भन्छ हामी? That is तपाईँको ल अफ डिमान्ड भन्छ। सो यही चिज हो। ल अफ डिमान्डले के भन्छ? That is all other things चाहिँ के हुनु पर्यो? कन्सट्यान्ट हुनु पर्यो। अब के the law of demand states that other things remain constant or equal. So other things भनेको price of related goods, income, taste and price, यो सबै कन्सट्यान्ट राख्यो। The quantity demanded of a commodity increases when its price fall and decreases when price rises. So price decrease भयो भने quantity demanded increase हुन्छ, price increase भयो भने quantity demand decrease हुन्छ। कस्तो रिलेसन छ? अपोजिट या फिर इन्भर्स रिलेसन छ, provided all other things remains constant. So this is law of demand. ठिकै छ। अब त्यसको बादमा के छ तपाईँको? That is बुझ्नुपर्ने चिज, that is exception to of law of demand. So के हो तपाईँको?
Exception to the law of demand. So law of डिमान्डमा के भन्दैछ हेर्नुहोस् है त। सो ल अफ डिमान्डले बेसिकल्ली, ल अफ डिमान्डले के भन्दैछ तपाईँको, ल अफ डिमान्डले के भन्दैछ भने जब प्राइस बढ्छ तपाईँको के हुन्छ, डिमान्ड के हुन्छ, घट्छ। जब प्राइस बढ्छ तपाईँको डिमान्ड के हुन्छ, एक्सक्युज मी, जब प्राइस बढ्छ तपाईँको डिमान्ड के हुन्छ, घट्छ। तर यो केसमा के हुन्छ, that is एक्सेप्सनमा चाहिँ जब प्राइस बढ्छ तपाईँको डिमान्ड पनि के हुन्छ, बढ्छ। जब प्राइस घट्छ तपाईँको डिमान्ड पनि के हुन्छ, घट्छ। सो यही चिज चाहिँ के हो तपाईँको exception to of law of demand. So law of डिमान्डले त एउटा ल बन्यो, जब प्राइस बढ्छ अचानक तपाईँको डिमान्ड घट्छै घट्छ, अनि जब तपाईँको प्राइस घट्छ तपाईँको डिमान्ड के हुन्छ, बढ्छ। सो यो चाहिँ के हो तपाईँको ल अफ डिमान्डले भन्छ। अब ल अफ डिमान्डलाई कतिवटा चिजले ओबे गर्दैन, त्यसलाई नै के भन्छ, exceptions to of law of demand. For example price increase भने डिमान्ड पनि इन्क्रिज हुन्छ, प्राइस घट्यो भने डिमान्ड पनि घट्यो। यसलाई के भन्छ हामी, exceptions to the law of demand. So exception के हो तपाईँको, Giffen good. So Giffen good भनेको के हो तपाईँको, इन्फिरियर गुड्स। सो गिफिन गुडलाई के भन्छ हामी, इन्फिरियर गुड्स भन्छ, इन्फिरियर गुड्स। सो यो इन्फिरियरको गुडको केसमा चाहिँ के हुन्छ, तपाईँको प्राइस बढ्यो भने के हुन्छ, तपाईँको डिमान्ड पनि बढ्छ, अनि प्राइस घट्यो भने तपाईँको डिमान्ड पनि के हुन्छ, घट्छ। सो यही तपाईँको के हो, गिफिन गुड। सो के हो, Giffen goods are those inferior goods. कस्तो गुड्स हो, inferior goods on which consumer spends a large part of his income and the demand falls with the fall in price. So के हुन्छ, जब गिफिन गुड भनेको यस्तो गुड हो तपाईँको, that is यो कस्तो इन्फिरियर गुड हो, that is price बढ्यो भने के हुन्छ तपाईँको डिमान्ड पनि बढ्छ, अनि प्राइस घट्यो भने तपाईँको के हुन्छ, डिमान्ड पनि घट्छ। अब म स्पिड जान्छु किनभने it's almost a very lengthy video भइसक्यो। सो I continue, अलिक छिटो वेमा जान्छु। Article snob appeal. So article of snob appeal भनेको एउटा सो अफको लागि जुन चाहिँ गुड पर्चेस गर्छ त्यो टर्म्समा के हुन्छ तपाईँको, हमेसा price increases, demand increases. For example यो तपाईँको एउटा डायमन्ड छ अरे, यो एउटा पिस अफ डायमन्ड छ अरे। अब यो डायमन्डको प्राइस जति बढ्यो त्यति नै धनी धनी मान्छेले के गर्छ, यो डायमन्डलाई पर्चेस गर्छ। किन? एउटा स्नोब अपिल भन्छ कि यो स्नोब अपिल भनेको सो अफको लागि, देखावटीको लागि के गर्छ कि हामी हाई स्ट्याटसमा बिलोङ गर्छ भनेको चाहिँ प्राइस बढ्दै जान्छ, तपाईँको के बढ्दै जान्छ, that is यो डिमान्ड पनि बढ्दै जान्छ। अब प्राइस घट्यो अरे, अब यो डायमन्ड पहिला के छ अरे तपाईँको, से तपाईँको 1 लाख सेन्ट छ अरे, सपोज डायमन्डको भ्यालु कति छ, 1 लाख रुपिस पर सेन्ट छ अरे। अब 1 लाख रुपिस सेन्ट भने अब यसको अचानक दाम चाहिँ कति भयो तपाईँको 10,000 रुपियाँ भने। अब यो 10,000 रुपियाँ डायमन्ड भएपछि त हर एक इन्डिभिजुअलको के हुन्छ तपाईँको किन्नु थाल्छ डायमन्ड। भनेपछि त्यो धनी मान्छेको आफ्नो स्टेटस मेन्टेन गर्नु सक्यो भनेपछि अचानक यसको डिमान्ड के हुँदै जान्छ, घट्दै जान्छ। भनेपछि त्यही चिज भनेको मैले लेमेन टर्ममा बुझाएँ, that is कुनै पनि एउटा यस्तो आर्टिकल छ जसले चाहिँ अब सो अफ गर्नु सक्छ सोसाइटीमा, त्यसलाई के भन्छ, स्नोब अपिल भन्छ। यसलाई चाहिँ कसले नाम दिएको भन्दाखेरि चाहिँ एउटा अमेरिकन इकोनोमिस्ट हुनुहुन्थ्यो, त्यहाँदेखि टी भेभलेन भन्ने, को T Veblen, T VEBLN, T Veblen भन्ने थियो। त्यसै कारण यस्तो गुड्स जो चाहिँ लग्जरियस गुड हो, यस्तो गुड्स जो चाहिँ लग्जरियस गुड हो जसमा चाहिँ प्राइस बढ्यो भने डिमान्ड पनि बढ्छ अनि प्राइस घट्यो भने डिमान्ड पनि घट्छ, यस्तो लग्जरियस गुडलाई चाहिँ हामी के पनि भन्छ, भेभलेन गुड्स पनि भन्छ। ठिकै छ, त्यही भन्दैछ the law of demand does not apply to the commodity which serves as status symbol. So कस्तो स्टेटस, सोसाइटीमा स्टेटसलाई सिम्बल गर्छ भने त्यो ल अफ डिमान्डले ओबे गर्दैन। सो भेभलेन भन्ने एउटा मान्छे थियो, that is के हो, अमेरिकन इकोनोमिस्ट। उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ यो गुडको बारेमा बात गर्नुभयो अनि यो गुडलाई के भनेर नाम दिनुभयो, भेभलेन गुड भनेर नाम दियो, जसमा प्राइस बढ्यो भने के हुन्छ, डिमान्ड बढ्छ, प्राइस घट्यो भने डिमान्ड घट्छ। अनि expectation of future prices. So के हुन्छ, एउटा स्पेकुलेसन हुन्छ भोलिको दिनमा तपाईँको सपोज आज टमाटर तपाईँको सपोज छ अरे 100 रुपियाँ केजी छ अरे टमाटर सपोज है। अब के गरेर फ्युचरमा मान्छेमा एउटा हल्ला हुन थाल्यो, स्पेकुलेसन था कि भोलिको दिनमा तपाईँको के हुँदैछ, 200 रुपियाँ हुन्छ है टमाटर, 200 रुपियाँ केजी हुन्छ है भन्यो भने अब तपाईँले 100 रुपियाँमा टमाटर किन्नुहुँदै थियो, डिमान्ड गर्दै थियो, सो 200 रुपियाँमा अझै डिमान्ड किन्नुहुन्छ तपाईँले, किन टमाटर, किन तपाईँहरूलाई लाग्छ कि अब 200 रुपियाँ भोलिपल्ट कति हुन्छ तपाईँको 500 रुपियाँ केजी हुन्छ भनेर सोच्नुहुन्छ। अब 200 रुपियाँमा तपाईँले भक्कु डिमान्ड गर्नुहुन्छ, फेरि तपाईँले 500 रुपियाँ हुन्छ त्यो दाम, अझै तपाईँले के गर्नुहुन्छ टमाटर के गर्नु थाल्नुहुन्छ डिमान्ड, किन तपाईँलाई लाग्छ कि अब फ्युचरमा गएर यो 1000 रुपियाँ केजी। त्यसले गर्दा एक्सपेक्टेसन फ्युचर प्राइसले पनि के गर्छ तपाईँको ल अफ डिमान्डलाई ओबे गर्दैन। त्यस्तै इमर्जेन्सीको केसमा कुनै पनि चिज इमर्जेन्सी छ भने प्राइस बढ्यो भने त्यो किन्नै पर्यो। त्यसै नेसेसिटी, इग्नोरेन्स, यो सबै अरू फ्याक्टर हो जसले चाहिँ ल अफ डिमान्ड ओबे गर्दैन। सो भन्नु के खोज्दैछ, that is law of डिमान्डले के भन्छ, that is job price increase हुन्छ तपाईँको के हुन्छ, डिमान्ड डिक्रिज हुन्छ, र जब प्राइस डिक्रिज हुन्छ तपाईँको के हुन्छ, डिमान्ड इन्क्रिज हुँदैन। यो के हुन्छ, यो के हो तपाईँको ल अफ डिमान्ड। That is कस्तो रिलेसन छ, उल्टा अपोजिट, प्राइस बढ्यो डिमान्ड घट्यो, प्राइस घट्यो डिमान्ड बढ्यो। तर एक्सेप्सन्सहरू के हो तपाईँको? गिफिन गुड फर इक्जाम्पल, एकपल्ट रिभिजन। सो गिफिन गुड के हो तपाईँको? इन्फिरियर गुड हो। कस्तो गुड हो तपाईँको? इन्फिरियर गुड हो। सो गिफिन गुड इन्फिरियर गुडको केसमा के हुन्छ? जब प्राइस बढ्छ तपाईँको डिमान्ड पनि बढ्छ, सो प्राइस घट्छ तपाईँको डिमान्ड पनि घट्छ। सो यसले ल अफ डिमान्डलाई ओबे गर्दैन। त्यसै तपाईँको भेब्लेन गुड, सो भेब्लेन गुडलाई के भन्छ तपाईँको? आर्टिकल स्नोब अपिल पनि भन्छ, that is status सिम्बलको काम गर्छ। यो के हो तपाईँको? लग्जरी गुड। यो के हो तपाईँको? Luxury good or status good हो। सो जब यसमा प्राइस बढ्छ तपाईँको डिमान्ड बढ्छ, यसको प्राइस घट्छ यसको डिमान्ड घट्छ। सो यो केसमा पनि तपाईँको के हुँदैन, ल अफ डिमान्ड एप्लिकेबल हुँदैन। सो त्यसरी अरू केसेस मैले अघि भने एक्सपेक्टेसन फर फ्युचर प्राइसेस, प्राइसेसको फ्युचरको प्राइस एक्सपेक्ट गर्दा पनि ल अफ डिमान्ड एप्लिकेबल। कोही कोही बेला इमर्जेन्सीको टाइममा नेसेसिटिज, सो हद नेसेसिटिज भयो भने तपाईँको प्राइस त बढेको बढेछ, तर हद भएपछि हामीले के गरिरहनु पऱ्यो, किनिरहनु पऱ्यो। त्यसै इग्नोरेन्स, सो इग्नोरेन्ट छ एउटा मान्छे, कोही मान्छे इग्नोरेन्ट छ भने उसलाई यादै हुँदैन कि प्राइस बढ्यो भने घटाउनु पर्छ भन्ने। त्यसै कारण गर्दा पनि हामीले यो के हो, this are exception to the law of demand. So assumption के हो ल अफ डिमान्डको? सो ल अफ डिमान्डको अजम्सन यो हो कि that is price केमा मात्रै डिपेन्ड, सरी डिमान्ड केमा मात्रै डिपेन्डेन्ट छ तपाईँको, प्राइसमा मात्रै डिपेन्डेन्ट। जुन चाहिँ ल अफ डिमान्ड छ, ल अफ डिमान्डले के भन्छ, that is law of डिमान्डको status definition यो हो कि when price increases demand decreases, when price decreases demand increases, keeping all other things constant. सबै अरू फ्याक्टर्स, सो डिमान्डको थुप्रै फ्याक्टर्सहरू थियो। सो डिमान्डको फ्याक्टर्स गर्दाखेरि demand of a commodity is a function of price of a commodity, त्यसको बाद income of a consumer, taste and preference, तपाईँको के price of related goods, expectation from future price and so on. So these are different factors. तर अजम्सन, ल अफ डिमान्डको अजम्सन के हो, that is के भन्दैछ, प्राइस चाहिँ केसित मात्रै, सरी डिमान्ड चाहिँ केसित मात्रै रिलेटेड छ, डिमान्ड चाहिँ केसित मात्रै रिलेटेड छ, प्राइससँग मात्रै रिलेटेड छ। प्राइस बढ्नु र प्राइस घट्नुसित मात्रै हाम्रो डिमान्ड रिलेटेड छ, बाँकी सबै अरू फ्याक्टर्सलाई के गर्छ हामी कन्सटेन्ट राख्छ भन्छ। सो त्यही चिज अजम्सन हो। सो के भन्दैछ, ल अफ डिमान्डको के छ, थुप्रो फलोइङ अजम्सन छ। के भन्दैछ, that is assumption चाहिँ फर्स्ट कुरा सिट्रस प्यारिबस अर्डर। मैले अघि भने what is ceteris paribus. So ceteris paribus भनेको एउटा ल्याटिन टर्म हो। सो ल्याटिन टर्मलाई यसलाई इङ्ग्लिसमा चाहिँ के भन्नुहुन्छ, that is keeping all other things constant. भनेपछि यहाँनिर डिमान्डको केमा मात्रै प्ले गर्छ फङ्सन, प्राइसमा मात्रै। So demand of a commodity, so demand for a commodity is totally dependent on just the price of a commodity, keeping all other things constant, जसलाई हामी सिट्रस प्यारिबस पनि, भन्छ। जस्तै यहाँनिर तपाईँको के हो, income, so taste and preference, price of related goods, अनि यो एक expectation from the future price, यो सबै चिजहरू चाहिँ के हुन्छ तपाईँको कन्सट्यान्ट बस्छ, बाँकी सब चिज कन्सट्यान्ट बस्छ, खालि केमा मात्रै डिपेन्ड गर्छ, डिमान्ड प्राइसमा मात्रै भनेर यही के हो तपाईँको अजम्सन। अब त्यही चिज लेखेको छ यहाँनिर, there should be, हेर्नुहोस् है त, there should be no change in income, so income stagnant छ, no change. There should be no change in taste and preference, so taste and प्रेफरेन्समा कुनै चेन्ज हुनु भएन, सो इन्कममा कुनै चेन्ज हुनु भएन, टेस्ट एन्ड प्रेफरेन्समा कुनै चेन्ज हुनु भयो। Price of related goods remains unchanged, so price of related goods remain unchanged. The commodity should be a normal commodity, so commodity normal commodity. Size of the, so यो सबै चिज के हो तपाईँको, size of the population as composite should not change, distribution of income should not change, there is no expectation, so expectation from future prices is not there. भनेपछि के भन्दैछ, जति पनि अरू फ्याक्टर्स छ तपाईँको त्यो सबै कन्सटेन्ट हुन्छ, केले मात्रै डिमान्डलाई इम्प्याक्ट गर्छ, प्राइसले मात्रै भन्ने नै के छ, ल अफ डिमान्डको अजम्सन छ। ठिकै छ। अब this is all about the assumption of law of demand. अब लास्ट एउटा टपिक छ, that is के छ तपाईँको movement along the demand curve अनि shift of the demand curve, र अर्को के छ तपाईँको, यस, सो दुईटा मेन इम्पोर्टेन्ट चाहिँ movement along the demand curve चाहिँ एउटा shift of the demand curve चाहिँ। यसलाई म एकदमै सर्टकटमा बुझाउन ट्राई गर्छु because it's already a very lengthy video. कति भयो तपाईँको 1 घन्टा 3 मिनटको भइसकेको थियो, it's a very lengthy video. तर म यो definitely it's a very important topic, that is movement along the demand curve र सिफ्ट इन the demand कर्भमा के डिफरेन्स छ, यसलाई एकदम लुसिड वेमा आफ्नो वेमा यो जुन चाहिँ छ यसलाई तपाईँहरूले राम्रोसँग पढ्न सक्नुहुन्छ, यो स्क्रिनसट गरेर राख्नुहोस्, यो तपाईँलाई काम आउँछ। त्यस्तै यहाँनिर के छ तपाईँको change in demand curve, shift in demand curve, यसलाई याद गरिराख्नुहोस् है। फर इक्जाम्पल यहाँनिर के छ तपाईँको, मैले दुईटा चिज भने, के के भने, movement along the demand curve, ठिक छ, अर्को के छ shift in the demand curve, के छ तपाईँको एउटा छ movement along the demand curve छ, अर्को के छ shift in the demand curve छ। अब यो मुभमेन्ट अलङ the demand कर्भलाई हामी के पनि भन्छ, that is change in यसलाई मुभमेन्ट अलङ the demand कर्भलाई के change in quantity demanded, quantity demanded, ठिक छ। यसलाई के भन्छ? Movement along the demand curve. So movement अर्को के छ? Shift in the demand curve. So movement along the demand कर्भलाई हामी के भन्छ? That is change in quantity demanded. अनि यसलाई के भन्छ? That is shift in demand कर्भलाई के भन्छ हामी? That is change in quantity, change in demand. यसलाई चेन्ज इन डिमान्ड। फेरि भन्दैछु म, के भन्दैछ? Movement along the demand curve के हो? That is change in quantity demanded. So जुन चाहिँ हामीले क्वान्टिटी डिमान्ड गर्छ त्यसमा चेन्ज हुनु लागि। अनि सिफ्ट इन डिमान्ड कर्भ भनेको तपाईँको डिमान्ड नै के हुनु? चेन्ज हुनु, ठिकै छ। यसलाई के भन्छ हामी? सिफ्ट इन डिमान्ड। डिमान्डले नै चेन्ज हुनु सिफ्ट इन डिमान्ड कर्भ, ठिकै छ। अब मुभमेन्ट अलङ the demand कर्भमा के हुन्छ तपाईँको? That is के हुन्छ यहाँनिर तपाईँको मुभमेन्ट अलङ the डिमान्डमा that is के हुन्छ? एउटा एक्सपान्सन अफ डिमान्ड र कन्ट्राक्सन अफ डिमान्ड। यसलाई के भन्छ? एक्सपान्सन अफ डिमान्ड। दुईटा चिज हुनसक्छ, एक्सपान्सन अफ डिमान्ड, अर्को हुन्छ तपाईँको कन्ट्राक्सन अफ डिमान्ड। अब यो सिफ्ट इन डिमान्डमा चाहिँ के हुन्छ तपाईँको? That is increase in demand र decrease in demand, increase in demand र decrease in demand. That is यो टोटल डिमान्ड कर्भै सिफ्ट हुन्छ, लेफ्टपट्टि सिफ्ट हुन्छ, राइटपट्टि सिफ्ट हुन्छ। सो यसलाई के भन्छ? Shift in demand curve. So यसलाई हामीले ग्राफिकल रिप्रेजेन्टेसनद्वारा बुझौँ है त। यसलाई के बुझौँ हामीले? ग्राफिकल रिप्रेजेन्टेसनद्वारा बुझौँ कि what I'm trying to say. So first कुरा के हुन्छ तपाईँको भन्दाखेरि चाहिँ मुभमेन्ट अलङ the demand कर्भमा चाहिँ हमेसा के को टर्म्समा रिलेटेड हुन्छ? मुभमेन्ट अलङ the demand कर्भमा it is related with just the price. So केसित related हुन्छ तपाईँको? प्राइससित मात्रै रिलेटेड हुन्छ, अनि अल अदर थिङ्स चाहिँ के हुन्छ? कन्सट्यान्ट हुन्छ, ठिकै छ। मुभमेन्ट अन the demand कर्भमा के हुन्छ? The demand always refers to the price, all other thing remains constant. के कन्सट्यान्ट हुन्छ? अल फ्याक्टर्स चाहिँ के हुन्छ? कन्सट्यान्ट हुन्छ, सबै फ्याक्टर्सहरू कन्सट्यान्ट हुन्छ। अनि shift in demand curve, so shift in demand कर्भमा चाहिँ के हुन्छ तपाईँको? प्राइस चाहिँ के हुन्छ? कन्सट्यान्ट हुन्छ, अनि अरू फ्याक्टर्स चाहिँ के हुन्छ? भेरिएबल हुन्छ। जस्तै इन्कम, टेस्ट एन्ड प्रिफरेन्स, अरू फ्याक्टर्स चाहिँ के हुन्छ? This varies, तर प्राइस चाहिँ के हुन्छ यहाँनिर? कन्सट्यान्ट हुन्छ। अब यहाँ लेख्न सक्छ तपाईँले, that is movement along the demand कर्भमा चाहिँ के हो तपाईँको? प्राइस मात्रै भेरी गर्छ, प्राइसमा मात्रै डिपेन्ड गर्छ, अनि अरू फ्याक्टर्स चाहिँ अदर फ्याक्टर चाहिँ के हुन्छ तपाईँको? कन्सट्यान्ट हुन्छ, ठिकै छ। अब सिफ्ट इन डिमान्ड कर्भमा चाहिँ के हुन्छ तपाईँको? प्राइस चाहिँ के हुन्छ तपाईँको? कन्सट्यान्ट हुन्छ, अरू फ्याक्टर चाहिँ अदर फ्याक्टर चाहिँ के हुन्छ त्यहाँ they very. यो चिज बुझ्नु भने you will understand the movement along the demand curve र shift in demand curve. So let's see movement along the demand curve. So movement on the demand curve लाई के भन्छ हामी? Change in quantity demanded, quantity demanded, change in quantity demanded. अब चेन्ज इन क्वान्टिटी डिमान्डेड हामीले केलाई कन्सट्यान्ट राख्छ? सबै अरू फ्याक्टर जस्तै income, price of related goods है, टेस्ट एन्ड प्रिफरेन्स, यो सबै चिजलाई इन्कम कन्सट्यान्ट राख्छ, अनि केसित मात्रै यसको रिलेसन गर्छ डिमान्डको, that is प्राइससित मात्रै, ठिकै छ। फर इक्जाम्पल एउटा तपाईँको के छ अरे, से यहाँनिर पी छ अरे, इनिसियल पी, यहाँनिर इनिसियल क्वान्टिटी डिमान्डेड, के छ। यो पी प्राइसमा सोसे तपाईँको के हुँदैछ? पी प्राइसमा तपाईँको के छ अरे? क्यू डिमान्ड हुँदैछ अरे। त्यो पी प्राइसमा क्यू डिमान्ड हुँदैछ भने यसलाई के भन्छ हामी? सो के भन्दैछ? सो यो this is your demand curve, so this is your demand curve. So के छ तपाईँको पी प्राइसमा कति डिमान्ड गर्नुहुँदैछ तपाईँले? क्यू डिमान्ड गर्नुहुँदैछ। तर अचानक तपाईँको पी को दाम के भयो अरे? पी प्राइस के भयो अरे? बढ्यो अरे। सो प्राइस के भयो तपाईँको? बढ्यो। सो प्राइस यहाँबाट यहाँ पुग्यो, ठिकै छ, बढ्यो। अब त्यसको बादमा तपाईँको क्वान्टिटी डिमान्डेड के भयो तपाईँको? घट्यो, ठिकै छ। अब क्वान्टिटी डिमान्डेड कहाँ सिफ्ट भयो तपाईँको? यहाँ थियो अघिको, अब यो सिफ्ट भएर कता भयो? माथि भयो। यहाँनिर तपाईँको कस्तो सिफ्ट भयो? अपवर्ड सिफ्ट भयो। कस्तो भयो? अपवर्ड माथि सर्यो, ठिकै छ, अपवर्ड सिफ्ट भयो, ठिकै छ, क्वान्टिटी डिमान्डेडमा। सपोज यो के भयो? P1 मा कति आयो? अब Q1 आयो, ठिकै छ। अचानक प्राइस के भयो फेरि? यो प्राइस थियो तपाईँको, अब यहाँबाट प्राइस के भयो तपाईँको? घट्यो। सो प्राइस कति भयो अरे? P2 भएर घट्यो, ठिकै छ। अब प्राइस घटेपछि तपाईँको के हो? क्वान्टिटी डिमान्डेड के हुन्छ? बढ्छ। सो के भयो तपाईँको? क्वान्टिटी डिमान्डेड बढ्यो। सो यो के भयो तपाईँको? Q2। अब यहाँनिर के भयो तपाईँको? डाउनवर्ड सिफ्ट भयो डिमान्ड कर्भमा, डाउनवर्ड सिफ्ट भयो। सो यहाँनिर चाहिँ के हुँदैछ? Movement along the demand curve. So what is demand curve? So यो जो छ this is your demand curve, यो डिमान्ड कर्भमा इनिसियल कहाँ थियो तपाईँको? इनिसियल कहाँ थियो तपाईँको? यहाँनिर थियो तपाईँको इनिसियल, यहाँनिर इनिसियल थियो। अब यही डिमान्ड कर्भ जुन चाहिँ छ, यही डिमान्ड कर्भमा मुभ हुँदैछ। सो घरि यहाँ पुग्दैछ, घरि यहाँ पुग्दैछ। सो यहीलाई चाहिँ के भन्छ तपाईँको movement along the demand curve या फिर change in the quantity demanded. कसरी भन्दाखेरि यो प्राइसमा तपाईँको यहाँ क्वान्टिटी डिमान्डेड छ भने अचानक प्राइस बढ्दाखेरि तपाईँको क्वान्टिटी डिमान्ड कहाँ भयो? यहाँबाट यहाँ आयो। सो क्वान्टिटी डिमान्डेड कहाँ भयो? चेन्ज भयो। सो प्राइस घट्यो तपाईँको, प्राइस घट्यो भनेपछि तपाईँको डिमान्ड क्वान्टिटी डिमान्ड के भयो? बढ्यो। सो this is यो के भयो तपाईँको movement along the demand curve. यो के हो तपाईँको movement along the demand curve. So change in quantity demanded. So के हुँदैछ with respect to change in price. So quantity demanded घरि बढ्दैछ, सो घरि बढ्दैछ, घरि घट्दैछ। सो के को टर्म्समा जब प्राइस घट्दैछ बढ्दैछ तब के हुँदैछ तपाईँको क्वान्टिटी डिमान्डेड बढ्दैछ घट्दैछ। यसलाई के भन्छ हामी change in quantity demanded or यसलाई movement along the demand curve. किन movement along the demand curve? किनभने यहाँ छ घरि तपाईँको डिमान्ड कर्भको पोइन्ट घरि यहाँ छ। सो त्यही डिमान्ड कर्भमा मुभ हुँदैछ पोइन्ट, घरि यहाँ हुन्छ। सो त्यही एउटै डिमान्ड कर्भमा तपाईँको पोइन्ट मुभ हुँदैछ, त्यसै कारण यसलाई movement along the demand curve भन्छ। अब अर्को के छ तपाईँको shift in the demand curve. हेर्नुहोस् त, so shift in the demand curve, shift in the demand curve. अब सिफ्ट इन the demand कर्भलाई हामी के भन्छ? Change in quantity, so change in demand. So के भन्छ यसलाई? चेन्ज इन डिमान्ड। के भन्छ? Change in demand. For example के छ अरे तपाईँको यहाँ एउटा चिज हो, that is price के छ यहाँनिर कन्सट्यान्ट छ। के छ तपाईँको? प्राइस कन्सट्यान्ट छ। अब यहाँनिर प्राइस के छ? कन्सट्यान्ट छ। बाँकी अरू फ्याक्टर्स के छ तपाईँको? भेरिएबल छ। फर इक्जाम्पल अब यहाँनिर 0 छ तपाईँको, यो के अरे पी छ अरे, यो प्राइस के छ तपाईँको? It's constant. अब यो पर्टिकुलर प्राइसमा हेर्नुहोस् त, यो एक्सिसमा के छ तपाईँको? क्वान्टिटी डिमान्डेड छ। यो पर्टिकुलर प्राइसमा तपाईँले यति क्वान्टिटी डिमान्ड गर्नुहुँदैछ, यसलाई चाहिँ क्यू अरे। सो यो पर्टिकुलर प्राइसमा तपाईँले यति क्यू डिमान्ड गर्नुहुँदैछ अरे, ठिकै छ। यो पी यो पर्टिकुलर प्राइसमा तपाईँले यो क्यू डिमान्ड गर्नुहुँदैछ अरे। अब प्राइस के छ यसमा तपाईँको के हुन्छ? सिफ्ट इन डिमान्ड कर्भ प्राइस के हुन्छ? कन्सट्यान्ट हुन्छ। तर अरू फ्याक्टर चाहिँ तपाईँको इन्कम बढ्यो अरे। सो त्यतिखेर तपाईँको डिमान्ड कर्भ के भयो? This is your demand curve. यो तपाईँको के हो? Demand curve. So यो पर्टिकुलर प्राइसमा तपाईँको कुन चाहिँ हो डिमान्ड कर्भ, क्वान्टिटी यो छ भने तपाईँको डिमान्ड कर्भ के हुन्छ? This is your demand curve. So यसलाई DC1 गरेर, ठिकै छ। सो अब के हुन्छ, प्राइस चाहिँ के छ तपाईँको? कन्सट्यान्ट छ। सो प्राइस कन्सट्यान्ट, अरू फ्याक्टर जस्तै इन्कम बढ्यो अरे, तपाईँको इन्कम बढ्यो भने के हुन्छ? तपाईँको क्वान्टिटी डिमान्ड पनि बढ्छ। प्राइस त यति नै बस्छ तपाईँको, प्राइस त यति नै बस्छ, तर तपाईँको इन्कम बढ्यो भने क्वान्टिटी डिमान्डेड के हुन्छ? बढ्छ। भनेपछि तपाईँको के भयो? That is demand नै के भयो? चेन्ज भयो। सो डिमान्ड नै कहाँ भयो तपाईँको? सिफ्ट भयो। सो कता सिफ्ट भयो? यो तपाईँको राइटवर्ड सिफ्ट, राइटवर्ड सिफ्ट। अनि यहाँनिर के भयो तपाईँको? डिमान्डै चेन्ज भयो। फर इक्जाम्पल यहाँनिर के हुँदै थियो तपाईँले अघि, सपोज अघि तपाईँले टी खानुहुँदै थियो, टीको यो डिमान्ड हो, सो टीको डिमान्ड कर्भ हो। सो अचानक तपाईँको इन्कम बढ्यो, तर प्राइस त के छ? टीको प्राइस त सेम छ, ठिकै छ। अनि अचानक टीको तपाईँको के भयो? इन्कम बढ्यो। सपोज इन्कम बढ्यो भने तपाईँ के हुन्छ? टी कम्ती खानु थाल्नुहुन्छ, सरी, टी कम्ती खानु थाल्नुहुन्छ भनेपछि टीको इन्कम के हुन्छ तपाईँको? टीको डिमान्ड कर्भ के हुन्छ तपाईँको? घट्छ। किन अब तपाईँको इन्कम बढ्यो भने तपाईँले के खान थाल्नुहुन्छ? यो भइहाल्यो Q1। अब कहाँ सिफ्ट भयो तपाईँको यो? तपाईँको कहाँ सिफ्ट भयो यो? तपाईँको कहाँ भयो? This is your leftward, leftward, ठिकै छ। I'm really sorry, अघिको मिस्टेक भयो। That is के भन्दैछु मैले, पहिला तपाईँले के खान्दै थियो? टी खानुहुँदै थियो, यो टीको डिमान्ड कर्भ हो। अब जब तपाईँको इन्कम बढ्यो, प्राइस त त्यति नै छ, टीको प्राइस त त्यति, तब तपाईँको इन्कम बढ्यो। सो अब तपाईँले के खान्छ? क्यापुचिनो खानुहुन्छ भनेपछि टीको डिमान्ड के भयो तपाईँको? घट्यो। सो टीको डिमान्ड घटेपछि डिमान्ड कर्भ कता सर्छ तपाईँको? लेफ्टपट्टि सर्छ। यो के हुन्छ? यसलाई के भन्छ हामी? Leftward shift of the demand curve. त्यहाँनिर डिमान्ड कर्भ डल्लै नै के हुँदैछ? सिफ्ट हुँदैछ। यसलाई के भन्छ? Leftward shift in the demand curve, ठिकै छ। अब राइटवर्ड सिफ्ट कति हुन्छ, कसरी हुन्छ त तपाईँको? ठिकै छ। अब के छ तपाईँको? अचानक के गरेर तपाईँको इन्कम के अरे फेरि घट्यो अरे। त्यो इन्कम के भएर तपाईँको घट्यो अरे। त्यो इन्कम घट्यो भने तपाईँको अब के हुन्छ? यो टीको डिमान्ड बढ्छ, के हुन्छ? बढ्छ। सो कताबाट जान्छ यो? राइटवर्डपट्टि जान्छ। सो राइटवर्ड सिफ्ट हुन्छ। कता हुन्छ तपाईँको? Rightward shift. त्यो चाहिँ त्यही चिज भन्नु खोजेको, that is shift in demand curve भन्दाखेरि एकपल्ट यहाँनिर अझै क्लियरली गरिदिन्छु। That is एउटा राइटवर्ड सिफ्ट हुन्छ, एउटा लेफ्टवर्ड सिफ्ट। यो प्राइस त के हुन्छ हमेसा तपाईँको प्राइस त हमेसा कन्सट्यान्ट हुन्छ। कहिले यति छ भने तपाईँको अरू इन्कम बढ्यो भने तपाईँको कता जान्छ, इन्कम बढ्यो भने तपाईँको त्यो पर्टिकुलर गुडको त्यो पर्टिकुलर गुड के हो तपाईँको नर्मल गुड हो भने के हुन्छ, सो पहिलाको यो तपाईँको डिमान्ड कर्भ हुन्छ। यो पर्टिकुलर गुड तपाईँको के छ इन्फिरियर गुड हो भने तपाईँको डिमान्ड यसको के हुन्छ कम्ती हुन्छ। सो डिमान्ड यसको के हुन्छ कम्ती हुन्छ। सो यसको कता भित्र पस्छ तपाईँको डिमान्ड कर्भ लेफ्टवर्ड सिफ्ट हुन्छ, ठिकै छ। यो के हो तपाईँको लेफ्टवर्ड सिफ्ट हुन्छ। अनि यदि तपाईँको इन्कम बढ्यो अरे, सो इन्कम घट्यो भने चाहिँ कतापट्टि जान्छ, यो तपाईँको राइटपट्टि जान्छ। सो यो के हुन्छ तपाईँको राइटवर्ड सिफ्ट, ठिकै छ। This is all about तपाईँको मुभमेन्ट इन डिमान्ड कर्भ र change in demand curve. So के हो तपाईँको चेन्ज इन डिमान्ड कर्भ र movement along the demand curve, ठिकै छ। सिफ्ट दुईटा प्रकारको हुन्छ, लेफ्टवर्ड सिफ्ट र राइटवर्ड सिफ्ट, यहाँ लेखेको छैन होला। सो अब यहाँनिर के भन्दैछ, when the amount purchase rise or fall because of the change in factors like income, taste and preference हुन्छ, तर अरू केही कन्स्ट्यान्ट हुन्छ, यहाँनिर तपाईँको प्राइस कन्स्ट्यान्ट हुन्छ। सो यही नै तपाईँको के हो, that is change in demand curve र movement along the demand curve, ठिकै छ। I know कि मैले यो लास्टको डायग्राम राम्रो हुन सकेन, किनभने त्यो पेन मेरो रिफिल सक्यो, जुन चाहिँ तपाईँको पेन टाइपको पेन छ त्यसको रिफिल सकेको कारणले गर्दा चाहिँ I had to do with the mouse. So माउसले गरेको कारणले गर्दा चाहिँ I could not draw the diagram properly, but you have understood कि के हो तपाईँको movement along the demand curve हुन्छ। डिमान्ड कर्भमा के हुँदैछ तपाईँको पोइन्ट्स मुभ हुँदैछ माथि तल, अनि क्वान्टिटी डिमान्डेड चेन्ज हुँदैछ, त्यसलाई के भन्छ movement along the demand curve. अब shift in the demand curve भनेको चाहिँ टोटल डिमान्ड कर्भ नै के हुँदैछ सिफ्ट हुँदैछ, के को कारणले गर्दा प्राइस कन्स्ट्यान्ट हुन्छ अनि अरू फ्याक्टर्स मुभ भएको हुन्छ, त्यसै कारण यसलाई के भन्छ shift in the demand curve. दुईटा प्रकारको सिफ्ट हुन्छ, एउटा inward shift that is leftward shift, अर्को के हुन्छ आउटवर्ड सिफ्ट जसलाई हामी राइटवर्ड सिफ्ट पनि भन्छ। This is all about the chapter theory of law of demand. So thank you. अनि नेक्स्ट क्लासमा I will be starting with the price elasticity. So elasticity पढ्छु अनि different degrees of elasticity, that is infinity, unitary, perfectly elastic, inelastic, यो सबै डिग्रिजहरू पढाउँछु। अनि त्यसको बादमा तपाईँको त्यो च्याप्टर पनि कम्प्लिट हुन्छ, ठिकै छ। अनि stay connected. So try to share this among your rich friends, family सर्कल्समा यसलाई जति सक्दो सेयर गर्नुहोस्, so that each and every one gets benefited from the session. Thank you everyone. Thank you for being part of Acol family, a transformative journey towards achieving the best. Thank you.